Okay, good afternoon everybody. सबैजनालाई स्वागत छ हाम्रो रिभिजन क्लासमा चाहिँ है। सो म आशा गर्दैछु सबैजनालाई डर त लागेकै होला। ओके, सो म पहिला केही कुराहरू तपाईँहरूसँग सेयर गर्छु। जस्तै सबैजना अब इक्जाम आइसक्यो, सिएको इक्जाम यस्तो छ उस्तो छ भनेर सबैजनाले होइन, अब माहौल पनि डराएको छ कि सबैजना जति पनि फर्म भर्नेहरू जतिजना पनि छन् सबैजना डराएकै छ। कतिजनाले त डरले इक्जाम पनि दिँदैन। ओके, जतिजना पनि हुनुहुन्छ अहिले सिएको इक्जाम दिने सबैजनाको त्यही हाल छ। ओके, सो एउटा कुरा होइन, तपाईँहरूले जति पनि यहाँ हुनुहुन्छ र जति पनि यो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरू सबैजनाले यस्तो कोर्स चुज गर्नुभएको छ जुन कि प्रोफेसनली एकदमै स्ट्रङ छ होइन, र समाजमा एकदमै डरलाग्दो कोर्स भनेर देखाइएको छ है। र तपाईँको एकचोटि कोर्स सकिसकेपछि तपाईँको सिए भइसकेपछि तपाईँको फ्युचर पनि ब्राइट हुन्छ। ओके, हामीले जस्तै कुनै कोर्समा तपाईँको जागिर नपायो भने के गर्ने के गर्ने हुन्छ होइन, जस्तै अब डक्टर भयो, इन्जिनियर भयो होइन, यतातिर तपाईँले जागिर गरे पनि होइन, जागिर नपायो भने तपाईँको अब के गर्ने के गर्ने हुन्छ होइन, अरू अप्सन हुँदैन। तर यतातिर तपाईँले एकचोटि सिए गरिसकेपछि धेरै अप्सन हुन्छ कि है, जागिरै गर्नुपर्छ भन्ने छैन, धेरै अप्सन हुन्छ। र सिए गर्नभन्दा पहिला पनि धेरै अप्सन आइरहेको हुन्छ एकचोटि, मतलब त्यो नलेज आइसक्यो भने मैले भनेको। ओके, सो सिए भनेको के हो त, one of the hardest professional qualification हो नि त होइन। अब नेपालकै कन्टेक्स्टमा हेरौँ, अरू पनि छ, तर सिए विशालजीले सर इक्जाम कहिलेदेखि हुन्छ होला? जुनको फर्स्ट विकदेखि हुन्छ विशालजी। ओके, ठिक छ। सो ओके, सो अब तपाईँहरू चाहिँ अर्डिनेरी चाहिँ हुनुहुन्न होइन, यो कोर्स चुज गर्नु भएको छ, सो त्यही भएर तपाईँहरू अर्डिनेरी चाहिँ हुनुहुन्न, एक्स्ट्रा अर्डिनेरी हुनुहुन्छ है। सो अबको आउने 16-17 दिनको जति दिनको रिभिजन क्लास हुन्छ, त्यो रिभिजन क्लास भनेको तपाईँको पछिल्लो जुन 6 महिना गएको छ नि त्योभन्दा एकदम इम्पोर्टेन्ट डेज हो यो आउने है। किनकि अब पछि योभन्दा अगाडि हामीले के पढेको छौँ के पढेको छैनौँ त्यो सबै कहाँ गएर तपाईँको यो 16-17 दिनमा तपाईँले 18 दिनमा जति रिभिजन गर्न सक्नुहुन्छ, जति तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ, त्यही हो तपाईँले इक्जाममा लेख्न सक्ने भनेको है। सो जहिले पनि रिभिजन क्लास भनेको या रिभिजन आफैले रिभिजन भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ, धेरै नै है, पढाइभन्दा बढी रिभिजन इम्पोर्टेन्ट हुन्छ। ओके, अब केही पनि पढेको छैन सिधै रिभिजन गर्न आयो भने त्यस्तो मजाले बुझिँदैन, किनकि यो रिभिजन क्लास छ। सो त्यही भएर हामीले कसरी स्टार्ट गर्छौँ त, जस्तै मानिसकेको छौँ कि तपाईँले एकचोटि पढिसक्नु भएको छ अनि यो रिभाइज गर्न आइराख्नु भएको छ। कसैले फर्स्ट टाइम गरिराख्नु भएको छ भने उहाँहरूले धेरै कुरा बुझ्नुहुन्न फ्याक्टको होइन, किनकि रिभिजनमा एकदम फास्टमा हुन्छ र स्लोमा गऱ्यो भने जस्तै कुनै क्लास भनेको 7वटा क्लास 8वटा क्लासको हुन्छ, रिभिजनमा एउटै क्लासमा सकाउनु पर्ने हुन्छ। सो कुन लेभलको स्पिडमा जानुपर्ने हुन्छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जस्तै तपाईँहरूको 19वटा च्याप्टर छ नि त टोटल भनेको, अब 19वटा च्याप्टर भनेको 16-17 दिन बाँकी छ भनेपछि कसरी भ्याउने त होइन। हामीले रेगुलर क्लास गर्दाखेरि एउटै क्लास कुनै 10 दिन पनि पुगेको छ, 12 दिन पनि पुगेको छ है। सो अब रिभिजन क्लासमा त त्यत्रो दिन लगायो भने त एउटै पनि च्याप्टर भ्याउँदैन त्यसरी होइन, दुईटा तिनवटा च्याप्टर मात्र भ्याइएला। सो त्यही भएर एकदमै क्विकमा जानुपर्ने हुन्छ र यस्तो क्विकमा जाँदाखेरि रिभिजन क्लास गर्दाखेरि तपाईँले चाहिँ के गर्ने त, जस्तै क्लासमा आउने एकचोटि पढेर आउने, म तपाईँलाई सुरुमै भनिदिन्छु यो च्याप्टर हामीले गर्न लागेको छौँ भनेर। ओके, सो त्यो च्याप्टर एकचोटि आफैले पढेर आउनु होला, त्यसपछि रिभाइज गर्छौँ, नबुझेको कुरा ठ्याक्क इन्स्ट्यान्टली सोध्नु होला। ओके, यो होइन कि तपाईँको अब कुनै पनि स्टुपिड क्वेसनहरू हुँदैन कि, जस्तै क्वेसन जस्तै हामीलाई स्टुपिड के हुन्छ त, जस्तै जो यस्तो स्टुडेन्ट जो कन्फ्युज भइरहेको छ त्यसले केही सोधेको छैन त्यो स्टुपिड हो, तर क्वेसन कसैको स्टुपिड हुँदैन है। जस्तो जसले जे क्वेसन सोधे पनि त्यो जेन्युन नै हुन्छ। ओके, म त्यसरी विश्वास गर्छु। अब जसले फटा कुरा गर्यो भने त्यो छुट्टै कुरा भइहाल्यो, तर जेन्युनली एज ए इन्ट्रेस्टेड कुरा केही जान्न बुझ्न मन लागेको छ भने त्यस्तो कुराहरू भनेको कहिले पनि स्टुपिड हुँदैन। ओके, स्टुपिड भनेको हामी कन्फ्युज हुन्छौँ र त्यसपछि अब त्यो कुरा ए ल मैले सोधेँ भने के चाहिँ सोच्ला, अरूले के सोच्ला भनेर। ओके, सो त्यो कुरा हो। सर लास्ट इक्जामको क्वेसन नि गर्नुपर्छ, एकदम लास्ट इक्जामको क्वेसन पनि लास्टतिर गर्छौँ है। ओके, सो त्यही भएर होइन अब म तपाईँहरूलाई यो के बुझाउन चाहन्छु भनेपछि आइक्यानले कस्तो स्टुडेन्टलाई फेल गर्छ त है, त्यो कुरा पहिला तपाईँहरूले बुझ्नुहोस्। ओके, त्यसपछि तपाईँहरूलाई अब पढ्न अलि इच्छा जाग्छ होला होइन। अब सबैले डराइदिएको छ नि त होइन, अब के हुन्छ रिजल्टको त सबैलाई डर लाग्छ है। सो त्यही भएर अब आइक्यानले कस्तो स्टुडेन्टलाई फेल गर्छ त, आइक्यानले यस्तो स्टुडेन्टलाई फेल गर्छ जो एकदमै हार्डवर्क गर्छ, होइन? सो जो एकदमै हार्डवर्क गरेर इक्जाम दिन जान्छ, त्यस्तो स्टुडेन्ट पनि फेल हुन सक्छ र जो नपढेर जान्छ त्यो पनि पास हुन सक्छ। ओके, सो त्यो हो। जस्तै मेन डिफरेन्स के हो त? जस्तै जो स्टुडेन्ट जति पढे पनि यदि इक्जामको अगाडि प्यानिक हुन्छ भनेपछि त्यसले आफूलाई आएको कुराहरू प्रेजेन्ट गर्न सक्दैन है। यदि तपाईँ प्यानिक भयो भने तपाईँलाई आएको कुरा पनि तपाईँले प्रेजेन्ट गर्न सक्नुहुन्न, तपाईँको रिजल्टमा इम्प्याक्ट पर्छ त्यो। यदि हामीलाई केही कुरा मजाले एकचोटि पढेको छौँ तर हामी प्यानिक छैनौँ, डराएको छैनौँ भनेपछि त्यो मजाले लेख्न सक्छौँ, मजाले प्रेजेन्ट गर्न सक्छौँ। सो मेन कुरा के हो त? तपाईँ प्यानिक हुनु हुँदैन। जो स्टुडेन्ट प्यानिक भयो, त्यो डरायो, होइन? डर गया सो मर गया भनेर सुन्नु भएको छ नि, त्यो एक्चुअलीमा त्यही हो कुरा भनेको। ओके, सो I can त्यो हामीले सुन्दा सुन्दा डराएको छौँ, तर त्यस्तो डर लाग्ने सिनारियो पनि हुँदैन। इक्जाम सक्यो भने एकदम रिलिफ जस्तो हुन्छ है। सो त्यही भएर त्यस्तो डरलाग्दो सिचुएसन हुँदा सबैजना मोटिभेट भएर पढ्नुहोस्, मजाले पढ्नुहोस्, होइन? प्यानिक चाहिँ हुनु हुँदैन, होइन? यही किनकि यही 16-17 दिन हो तपाईँको जो आरामले एकदम शान्तले तपाईँले पढ्ने टाइम हो यो, होइन? यो टाइममा तपाईँले जतिले पढ्नुहुन्छ, पछिल्लो 6 महिनामा के गर्नु भएको छ, यदि यो 16-17 दिन पढ्नु गइहाल्नु भने तपाईँले मजाले राम्रो मार्क्स ल्याउनुहुन्छ, टप पनि हानिहाल्नुहुन्छ। ओके, यदि त्यस्तै इफेक्टिभ क्लास भयो भने चाहिँ। ओके, सो त्यो कुरा हो, होइन? यस, सो त्यही भएर सबैजना अहिले डराउनु भएको छ नि त। र धेरैजना अब अकाउन्टिङको कुरामा जस्तै लास्टको इक्जाम हेर्दाखेरि, होइन, जस्तै यो न्यू कोर्सको फर्स्ट इक्जाम भनेको डिसेम्बरमा भएको थियो, 2025 डिसेम्बरमा। त्यो डिसेम्बरको इक्जाम हेर्दाखेरि चाहिँ धेरैजना चाहिँ अकाउन्टिङमै फेल भएको छ र अकाउन्टिङमा चाहिँ धेरैजनासँग बुझ्दाखेरि चाहिँ सर, कस्ट अकाउन्टिङमा समस्या छ, नर्मल अकाउन्टिङमा त हामीले गर्न सक्छौँ तर कस्ट अकाउन्टिङमा समस्या छ भनेर भन्नुभयो। के सबैजनाको यहाँ कस्ट अकाउन्टिङ नै छ समस्या? यस, होपलेस चाहिँ हुनु हुँदैन, एकदम सही भन्नुभयो। यस है, सो एकदम होपलेस हुनु हुँदैन, प्यानिक हुनु हुँदैन, एकदम मजाले पढ्ने। यस, सबैको कस्ट अकाउन्टिङ नै छ समस्या? ओके।
डिप्रिसिएसनको फाइनल त्यो फाइनेन्सियल अकाउन्टमा पनि हो सर।
ओके, डेप्रिसिएसनको पनि छ, ठिक छ। ओके, सो हामीले के गर्छौँ त अब रिभिजन क्लासमा अलिक कन्फ्युज, ओके हुन्छ। सो कस्ट अकाउन्टिङबाट स्टार्ट गर्छौँ किनकि धेरैको समस्या रहेको छ, किनकि कस्ट अकाउन्टिङ अहिलेसम्म हामीले पढेको, जस्तै जो ब्याचलर लेभलबाट आइसकेको छ उहाँहरूले त हल्का हल्का पढ्नु पनि भएको छ, तर जो 12बाट आएको छ, होइन, एमसिक्यू पेन्सिलले सर्कल गर्ने हो कि पेनले? पेन्सिलले गरौँला है। एमसिक्यू पेन्सिलले गर्यो भने तपाईँको पछि मेट्न पनि सजिलो हुन्छ नि त, होइन? यदि तपाईँको केही गलत भइहाल्यो, पछि मेट्नु पर्यो, आन्सर चेन्ज गर्नु पर्यो त, सो त्यही भएर तपाईँको मेट्न पनि सजिलो हुन्छ। पेनले गर्यो भने के मेट्न सक्नुहुन्छ त? सक्नुहुन्छ?
इक्जाममा पेन्सिलले गर्न पाइन्छ सर?
यस, पाइन्छ, होइन? त्यहाँ एकचोटि हेर्नु होला। सो यदि पेनैले भनेको छ भने त पेनैले गर्नु होला, तर पेन्सिलले पनि मजाले तपाईँको सर्कल गर्यो भने त्यो हुन्छ नै है। ओके, किनकि अब कुनै एन्सर रङ भयो भने तपाईँको फेरि अब त्यो मेट्न त गाह्रो हुन्छ नि त। सो एकचोटि तपाईँले त पेपर हेर्नु होला, होइन? सो हाम्रो बेला त पाइन्थ्यो के अरे, होइन? सो त्यो हो। सो पेन्सिलले पाइन्छ जस्तो मलाई लाग्छ, होइन? सो पेन्सिलले ट्राई गर्नु होला। यदि पेन्सिलले भएन भने पेनैले गर्ने, होइन? यदि तिनीहरूले अलाउ गरेन भने चाहिँ पेनैले गर्ने। ओके, सो त्यो कुरा किनकि हामी आफ्नो सजिलोको लागि हो। ओके, सो म केही स्टेपहरू भन्छु। ओके, सो त्यो कुराहरू तपाईँले यो रिभिजन क्लासमा तपाईँले फलो गर्नु होला है। एउटा स्टेप नम्बर 1 भनेको के हो त? जति पनि रिभिजन क्लास हुन्छ सबै एटेन्ड गर्नुहोस्। ओके, सबैजना जतिजना पनि हुनुहुन्छ, पछि यो भिडियो पनि कतिले हेर्नुहुन्छ, त्यो सबैजनाले सबै रिभिजन क्लास एटेन्ड गर्नुहोस्, एउटा पनि क्लास नछोड्नुहोस्। ओके है। र साँझ गइसकेपछि स्टेप नम्बर 2 भनेको के हो त? पहिला त रिभिजन क्लास स्टेप गर्ने, एटेम्प गर्ने, त्यसपछि तपाईँको साँझ गइसकेपछि, होइन, साँझ भइसकेपछि तपाईँले लास्टमा 45 मिनट्स जब सुत्ने टाइम हुन्छ नि, ल अब म 11 बजेतिर सुत्छु भनेपछि तपाईँको 10:15 या 10 बजेदेखि तपाईँले 45 मिनट्स प्र्याक्टिकल क्वेसनहरू गर्ने, क्वेसन प्र्याक्टिस गर्ने है। जस्तै एमसिक्यू भइहाल्यो, कुनै पनि न्युमेरिकल क्वेसन त्यो प्र्याक्टिस गर्ने है। ओके, आज यो रिभिजन गरिरहेको छ नि, ठ्याक्क त 45 मिनट छुट्याउने, आज के के पढेको छौँ हामीले त्यो च्याप्टरमा। तपाईँले अब यो जुन म रिभिजन गराउँछु त्यो पढ्नुभन्दा पनि एकचोटि त म यो रिभिजनको सबै तपाईँलाई बुकलेटहरू दिन्छु नै, होइन? जति पनि एकदम सर्टकटमा तपाईँलाई दिएको छु यो सबै दिन्छु नै, तर तपाईँले योहरू पढ्नुभन्दा पनि पहिला क्वेसन एटेम्प गर्ने है। पहिला क्वेसन एटेम्प गर्ने र त्यसपछि हामीसँग क्वेसन भइरहेको छ कि छैन, मैले बुझेको छ कि छैन, सिधै पहिला क्वेसनमा जाने, त्यसपछि क्वेसनमा बुझेको छैन, जुन क्वेसन बुझेको छैन त्यसको थ्योरी हेर्ने। ओके, त्यसरी गर्ने, कनेक्ट गर्ने है। किन यो के एन्सर भएन भने एन्सर हेरेर फेरि त्यो प्र्याक्टिकल क्वेसन नगर्नु होला, नहेरिकन गर्ने। ओके, एन्सर नहेरिकन प्र्याक्टिकल क्वेसन गर्ने। कुरा क्लियर छ? ओके। र तेस्रो स्टेप भनेको तपाईँले टाइममा सुत्ने है, किनकि तपाईँको राम्रो निन्द्रा भनेकै रिभिजन हो। साँच्चीमा भन्दैछु, निन्द्रा पुग्यो, राम्रो निन्द्रा छ, साउन्ड स्लिप छ भनेपछि तपाईँको माइन्ड बिहान उठ्यो भने फ्रेस हुन्छ, एकदमै फ्रेस हुन्छ है। सो त्यही भएर तपाईँले निदाउन चाहिँ राम्ररी पर्छ, सुत्न राम्ररी पर्छ, टाइममा सुत्नुपर्छ। कसैको ढिलो पढ्ने बानी छ भने ठिक छ होइन, अब तपाईँहरूको बानी त अब जसरी छ त्यस्तै एडजस्ट हुनु होला। सो आफ्नो आफ्नो टाइम अनुसार सुत्नु होला, तर होइन हाम्रो 11 बजे टाइमिङ छ भनेपछि 1 बजेसम्म नलग्ने, 2 बजेसम्म नलग्ने, त्यसको लागि फेरि हाम्रो अर्को दिन पनि बिग्रिहाल्छ। ओके, सो त्यसरी है। र चौथो स्टेप भनेको आफूलाई अरूसँग कम्पेयर नगर्ने। ओके, आफू तपाईँहरू सबैजना भनेको आफ्नो इन्डिभिजुअल जर्नीमा हुनुहुन्छ है। सो त्यही भएर अरूसँग कोहीसँग कम्पेयर नगर्ने है। हामी जे छौँ भोलिको दिनमा अझ ग्रो हुन्छौँ, पर्सि अझ ग्रो हुन्छौँ। सो त्यही भएर कोही अरूसँग कम्पेयर नगर्ने। अहिलेको सिचुएसनमा के हुन्छ, ल सबै अरूसँग कम्पेयर गरिरहेको हुन्छ, को कहाँ गइसक्यो, को कहाँ गइसक्यो, त्यस्तो गर्दै नगर्ने। यो 17-18 दिन भनेको या इक्जामसम्मको डे भनेको तपाईँको एकदम एकदम जस्तै साइलेन्ट डे हुनुपर्छ के, काम डे है। माइन्ड एकदम साइलेन्ट राख्ने है, धेरै क्याउ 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 दिमागमा चलाउँदै नचलाउने है, एकदमै साइलेन्ट राख्ने, पिस राख्ने, कोही झगडा गर्न आए पनि झगडा नगर्ने। ओके, हाम्रो म एउटा आज रिभिजन क्लास छ होइन, स्टार्टिङ हुँदैछ, सो त्यही भएर केही कुराहरू म सेयर गरिहाल्छु। भोलिदेखि यो कुराहरू म गर्दिनँ, किनकि तपाईँको कुन अनुसारले सोच राख्नुपर्छ त्यो अनुसार तपाईँले जानुपर्छ कि। सो त्यही भएर जस्तै हाम्रो एउटा सानो स्टोरी म सुनाउँछु है, काम किन एकदम जरुरी छ भनेर। जस्तै हामी स्कुलमा हुँदाखेरि एउटा ग्रुप थियो कि है, एउटा होइन दुई तिनवटा ग्रुप थियो हाम्रो क्लासको। सो एकजना साथी थियो, नाम त मैले लिइनँ होइन। सो ऊ एकदम रट्ने कि, एकदमै रट्ने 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 रट्ने, अनि इक्जामको दिन पनि होइन अब जे होस् राम्रै मार्क्सहरू ल्याउँथ्यो, सेकेन्ड थर्डहरू भइरहेको हुन्थ्यो। सो एकदमै रट्थ्यो। अब त्योसँग अर्को साथीको झगडा भएछ है, अनि त्यो झगडा भएको बेला त्यसले के सोचेछ, आज त म यसलाई के गर्दिनँ, इक्जामको दिन ड्याङ ड्याङ पिट्छु, यसको टाउकैमा पिट्छु, यसको रिजल्ट बिगाडिदिन्छु भनेर है। सो त्यही भएर इक्जामको दिन साँच्चीकै गयो, झगडा गर्यो, टाउकैमा ड्याङ ड्याङ पिट्यो, त्यो दिन फेल भयो त्यो। सिरियसली म भन्दैछु। ओके, सो त्यही भएर काम यति जरुरी छ कि है, तपाईँको यति टप स्टुडेन्ट थियो जब कि त्यो एकदमै रट्थ्यो, टप गर्थ्यो होइन, अब त्यसले बुझेको थिएन रटेको कुराहरू, अब त्यो दिमागै त्यो शान्त भएपछि त, शान्त नभयो भने त काम गर्दैन नि त। सो त्यस्तो हुन्छ, त्यही भएर दिमाग एकदमै काम राख्नुपर्छ हामीले। ओके, जस्तो जे कोही झगडा गर्न आए पनि हामी शान्त बस्ने, यो टाइम छैन हाम्रो झगडा गर्ने भने इक्जाम पछि तँलाई हेरिहाल्छु भनेर। कुरा बुझ्नुभयो सबैजनाले है, किनकि कतिको लाइफमा यस्तो प्रब्लमहरू आउन सक्छ, फ्यामिलीले पनि कहिलेकाहीँ प्रेसर दिन सक्छ, कोही अरू साथीले झगडा गर्न सक्छ यताउता। सो एकदमै तपाईँको इक्जामको ड्युरेसनमा यस्तो सिचुएसनहरू आउँछ, जेनरली इक्जामकै बेला फेरि यस्तो भइरहेको हुन्छ कि है, र अरू इक्जाम होइन, सिएको इक्जाम हो तपाईँहरूको। सो तपाईँहरूले यो कुराहरू एकदमै प्लानिङ अनुसार ध्यान दिएर दिनुपर्छ। यस्तो कुराहरू तपाईँलाई कसैले भन्दैन के, किनकि अब फिल गरेको हुँदैन होइन। सो त्यही भएर म त एक्सपिरियन्स गरेको छु, सो त्यही भएर तपाईँलाई भन्न सक्छु यस्तो कुराहरूले तपाईँलाई भोलिको दिनमा डिस्टर्ब गर्न सक्छ, तपाईँको इक्जाममा ह्याम्पर गर्न सक्छ। सर पेपर प्रेजेन्टेसन एकदम सबै भन्छु, ढुक्क हुनु, सबै भन्छु, पेपर प्रेजेन्टेसनहरू, पास्ट इक्जामको क्वेसन सबै कुरा भन्छु, ढुक्क हुनुहोस्। ओके है, पहिला एउटा कुराहरू मलाई सकाउन दिनुहोस्, त्यसपछि च्याप्टर अनुसार गयो भने क्वेसनहरूमा कसरी प्रेजेन्ट गर्ने त्यो सबै म भन्छु। ओके, हतार नगर्नुहोस् है। सो त्यही भएर यदि तपाईँ कन्फ्युज, र लास्ट स्टेप भनेको के हो त, यदि तपाईँ हामी रिभिजन क्लास स्टार्ट गरिरहेको छौँ, कुनै पनि स्टेपमा कुनै पनि क्वेसनमा तपाईँ कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझ्नुहुन्न भने चाहिँ झट्ट सोध्नुहोस्, ठ्याक्क त्यही बेला सोधिहाल्नु। सबैको अडियो म अन राख्छु है, जेनरली म अडियो अन गर्दिनँ क्लासहरूमा चाहिँ, तपाईँहरूकोमा चाहिँ अनै गरेको छु होइन। सो त्यही भएर अडियो अन राख्छु, च्याट पनि अन हुन्छ, कसैलाई बोल्न अप्ठ्यारो लाग्यो भने च्याटमा राख्नु होला, कसैलाई बोल्न ठिक छ होइन मनपर्छ भनेपछि ठ्याक्क बोलिहाल्नु होला, सर यो किन भएको, यो कसरी भएको हो भनेर ठ्याक्क त्यही बेला होइन। पछि गएर ल घरमा सोच्ने होइन यो किन भएको मैले बुझिनँ भनेर त्यसपछि आफै पहिला हेर्छु भनेर होइन, कन्फ्युज भयो भने ठ्याक्क सोधिहाल्ने। ओके है। सो सकेसम्म म मजाले एक्सप्लेन गरिहाल्छु, त्यति कुरा हो होइन। सो अब चाहिँ हामीले रिभिजन क्लास स्टार्ट गरौँ है अब है। सो हाम्रो 19वटा च्याप्टर छ। सो मैले केही ब्लकहरूमा तपाईँलाई यो पुरै सब्जेक्ट डिभिजन गरेको छु। जस्तै जुन जुन च्याप्टर हामीले सँगै रिभिजन गर्छौँ त्यो एउटा ब्लकमा राखेको छु। जुन जुन च्याप्टर तपाईँको जस्तै मानौ अब च्याप्टर 12, 13 र 14 छ, यो एउटै ब्लकमा मैले राखेको छु है, सँगै रिभिजन गर्छौँ भनेर, एकैचोटि रिभिजन गर्छौँ भनेर, किनकि सबैको कोरिलेटेड छ एकअर्काको होइन। सो त्यही भएर तपाईँको त्यसरी ब्लक छुट्याएको छु मैले, उता अकाउन्टिङ पार्टमा पनि कस्टिङ पार्टमा पनि त्यसै नै छुट्याएको छु। सो त्यही भएर तपाईँको जुन जुन रिलेटेड छ त्यो एकैचोटि रिभिजन गर्छौँ, जुन जुन र एकैचोटि लास्टमा गएर यो सबै च्याप्टरको क्वेसनहरू पनि गर्छौँ, ठिक छ। पहिला म च्याप्टरहरू सकाउँछु, त्यसपछि यो च्याप्टरहरूको क्वेसन पनि तपाईँहरूसँग गर्छु। एक दिन यो क्वेसनको लागि राख्छु, त्यो दिन क्वेसनको बेला अलिक बढी टाइम पनि लाग्न सक्छ होइन। सो त्यो त्यसरी गरौँला, ओके। र क्वेसन हामीले जस्तै न्युमेरिकल क्वेसन छ भनेपछि एकदमै हातैले हामीले गर्दैनौँ, किनकि त्यसमा बढी टाइम लाग्छ। कुनै इम्पोर्टेन्ट क्वेसन छ तपाईँले भन्नुहुन्छ कि सर यो क्वेसन चाहिँ गरिदिनुहोस् भनेर, सो त्यसमा हामीले गरिदिन्छौँ। तर रिभिजन क्लास छ, सो क्वेसनमा बुझाइदिन्छु, तपाईँलाई सल्युसन पनि बुझाइदिन्छु, मजाले बुझाउँछु, तर गर्न त धेरै टाइम लाग्छ। सो त्यही भएर त्यसरी तपाईँको हामी गर्दैनौँ है। कुनै एउटा दुईवटा क्वेसन भयो भने सर यो गरेरै गरिदिनुहोस् भनेर त्यो म गरिदिन्छु, ओके। तर सबै क्वेसन गरेर भ्याइँदैन, किनकि तपाईँलाई पनि थाहा छ हाम्रो डेली अब क्लास हुँदाखेरि एउटै क्वेसन गर्न एउटा क्लास लागिहाल्थ्यो, हो कि होइन? कहिलेकाहीँ ठुलो क्वेसन छ भनेपछि त एउटै क्वेसन गर्न पुरै क्लास लाग्थ्यो। सो त्यो त सम्भव छैन नि त रिभिजन क्लासमा, ओके। सो त्यो कुरा हो। सो अब रिभिजन क्लास स्टार्ट गर्ने, यति कुरा भनेको हल्का फ्यामिलियर पनि भयो होइन, अब कसरी तपाईँको माइन्डसेट राख्नुपर्छ त्यो कुरा पनि भयो है। सो हामीले अब कस्टिङ अकाउन्टिङको च्याप्टर नम्बर 12बाट स्टार्ट गर्छौँ। आज च्याप्टर 12 गर्छु, त्यसपछि भोलि 13 र 14 दुवै सकाउँछु र त्यसपछि पर्सिको दिनमा यो तिनटै च्याप्टरको हामीले क्वेसन गर्छौँ है। यो सबैको तपाईँको रिभिजनको तपाईँको यो सबै नोट्सहरू छ, यो सबै नोट्स तपाईँले पाइहाल्नुहुन्छ। जहाँ तपाईँले भिडियो पाउनुहुन्छ नि त्यहीँ तपाईँले नोट्सहरू पनि पाइहाल्नुहुन्छ, ओके। सो अहिलेसम्म मैले जसरी स्टडी म्याटको क्वेसनहरू छ नि त्योहरू म लास्टमा एड गरिदिन्छु। हुन त सबै क्वेसन छ तर यसमा सर्टकटहरू छ, ओके। क्वेसन पनि रिभिजन टाइपमा मैले हालेको छु, सर्टकट यदि यस्तो आयो भने के गर्ने भनेर। तर यसको लास्टमा मैले क्वेसनहरू पनि स्टडी म्याटको क्वेसन ब्याङ्कको सबै क्वेसनहरू लास्टमा पनि राखिदिन्छु, ठिक छ। सो अहिलेको लागि च्याप्टर स्टार्ट गरौँ है, ओके। सो अहिले नबुझ्यो भने कसैले फोन गरेर म्यासेज गरेर पनि मजाले सोद्धा हुन्छ, ओके है। सो रिभिजन मजाले गर्नुहोला, ढुक्क हुनुहोला, एकदम काम बस्नुहोला, बवाल हुन्छ तपाईँहरूको एक्जाम। मलाई थाहा छ, विश्वास छ तपाईँहरूमाथि, प्राउड छ है, ओके। बवाल गर्नुहुन्छ तपाईँहरूले एक्जाम है। यहाँसम्म पुगिसक्नु भएको छ, अगाडि पनि मजाले पुगिहाल्नुहुन्छ है। So chapter 12 cost accounting concept है। कस्ट अकाउन्टिङको कुरा गरौँ है। सबैजना कस्ट अकाउन्टिङ, सबैजनाले भन्नुहोस् कस्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङमा के फरक छ? सबैजनाले भन्नुहोस् के फरक छ कस्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङमा? कस्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङ के फरक छ सबैजनाले भन्नुहोस् त। फाइनेन्सियल अकाउन्टिङ भनेको के हो ल भन्नुहोस्। फाइनेन्सियल अकाउन्टिङ खोइ कसैले बोल्दैन त। फाइनेन्सियल अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङमा के के आउँछ त्यही भनिदिनुहोस्। फाइनेन्सियल अकाउन्टिङमा के के आउँछ त्यही भनिदिनुहोस्। ल ठिक छ। ब्यालेन्स सिट, प्रफिट एन्ड लसहरू कुन अकाउन्टिङमा आउँछ? Cost accounting, financial accounting? External युजरको लागि कुसुमजीले भन्नुभयो एकदम है, ओके। जति पनि छ एक्सटर्नल, एकदम सही भन्नुभयो होइन। फाइनेन्सियल अकाउन्टिङ भनेको हामीले अरूलाई देखाउनको लागि हाम्रो बिजनेस कस्तो छ भनेर त्यसको लागि हामीले प्रिपेयर गर्छौँ, हो कि होइन? र कस्ट अकाउन्टिङ, म्यानेजमेन्ट अकाउन्टिङ भनेको हामीले आफ्नो लागि प्रिपेयर गर्छौँ, आफूलाई बुझ्नको लागि, आफ्नो पर्फर्मेन्स आफैसँग कम्पेयर गर्नको लागि, लास्ट इयर कस्तो थियो, यो इयर कस्तो छ त्यो कम्पेयर गर्नको लागि, हो कि होइन? सो त्यही कुराहरू छ, हेर्नुहोस् है। Cost accounting versus financial accounting important छ यो क्वेसन भनेको। सो त्यही भएर तपाईँले बुझ्नुपर्छ, जान्नुपर्छ, यदि इक्जाममा पनि आयो भने लेख्नुपर्छ है। सो त्यही भएर युजर को हो त फाइनेन्सियल अकाउन्टिङको? एक्सटर्नल युजर, सेयर होल्डरहरू होइन, कोही लेन्डरहरू, ब्याङ्कहरू होइन, तिनीहरू भनेको युजर हो नि त। तिनीहरू जस्तै कोही पनि ब्याङ्कलाई तपाईँलाई लोन दिनु छ भने के भन्छ तपाईँलाई, खोइ अडिट रिपोर्ट लिएर आउनुहोस्, तपाईँको ब्यालेन्स सिट हेरौँ, तपाईँको प्रफिट कति भइरहेको छ होइन, यो सबैहरू हेर्छ नि त। सो त्यही भएर त्यो फाइनेन्सियल अकाउन्टिङ भयो, तपाईँको अडिट रिपोर्ट जति फाइनेन्सियल रिपोर्ट बेसिकली चाहिँ है। सो त्यही भएर एक्सटर्नल युजर, सेयर होल्डरले पनि के हेर्छ त, हाम्रो कम्पनीले के गरिरहेको छ, भित्रको इन्फर्मेसनहरू हेर्दैन, बाहिरको इन्फर्मेसन, ब्यालेन्स सिट हेर्छ, प्रफिट एन्ड लस अकाउन्ट हेर्छ, क्यास फ्लो स्टेटमेन्ट हेर्छ, अडिट रिपोर्टहरू हेर्छ। सो त्यही भएर सेयर होल्डर, क्रेडिटर्स, ब्याङ्कहरू, एक्सटर्नल जति पनि युजर्सहरू छ, कोही इन्भेस्टर आयो, तिनीहरूले के हेर्छ त, फाइनेन्सियल एकाउन्टिङ हेर्छ, फाइनेन्सियल स्टेटमेन्ट हेर्छ, हो कि होइन?
फाइनेन्सियल स्टेटमेन्ट भनेको कहाँ आउँछ त? फाइनेन्सियल अकाउन्टिङमा आउँछ। ओके, सो युजर भनेको को हो त? एक्सटर्नल युजर हो। कोही पनि बाहिरको मान्छेले यदि कम्पनीलाई भन्छ, खोइ तपाईँको कस्ट अकाउन्टिङ देखाउनुहोस् त, तपाईँलाई कति कस्ट परेको छ देखाउनुहोस् त, तपाईँले देखाउनुहुन्छ त? तपाईँको यो सामान बनाउन कति कस्ट परेको छ खोइ देखाउनुहोस् त मलाई, खोइ होइन, देखाउनुहुन्छ त? देखाउनुहुन्न नि त। सो त्यही भएर कस्ट अकाउन्टिङ भनेको को हो त? इन्टर्नल युजरहरू, कम्पनीभित्रको मान्छेहरू है। सो त्यही भएर इन्टर्नल म्यानेजर्स भयो होइन, म्यानेजर्स भयो या भित्रको ज जो कोही प्लानर छ, स्ट्राटेजी छ, सो तिनीहरूले हेर्छ। ओके, सो त्यही भएर कस्ट अकाउन्टिङ, म्यानेजमेन्ट अकाउन्टिङ भनेको म्यानेजमेन्टको लागि बनाइन्छ होइन। कति कस्ट परेको छ यहाँ, कति कस्ट परेको छ यो डिपार्टमेन्टमा, कति कस्ट परेको छ, यसको पर्फर्मेन्सहरूको, सो सबै इन्टर्नल पर्फर्मेन्स हेर्नको लागि कस्ट अकाउन्टिङ बनाइन्छ, म्यानेजमेन्ट अकाउन्टिङ बनाइन्छ। त्यो फर्दर प्लानिङ गर्नको लागि बनाइन्छ। ओके, सो त्यो भनेको एकदमै गोप्य कुरा हो है, बाहिरलाई देखाउन हुँदैन त्यो कुरा है। सो त्यही हो कस्ट अकाउन्टिङ म्यानेज। त्यही भएर म्यानेजमेन्ट अकाउन्टिङ भनेको के हो त? नामैमा म्यानेजमेन्ट छ भन्नाले म्यानेजमेन्टले युज गर्छ। Okay, cost accounting future oriented analysis no strict rule, एकदम है। कस्ट अकाउन्टिङ भनेको एकदम सही भन्नुभयो, कुनै पनि यस्तो यस्तै बनाउनु पर्छ भन्ने छैन है। कस्ट अकाउन्टिङ भनेको के म्यान्डेटोरी छ त? गभर्मेन्टले भन्छ त तपाईँले कस्ट अकाउन्टिङ बनाउनुहोस्, तपाईँले आफ्नो पर्फर्मेन्स कम्पेयर गर्नुपर्छ भनेर भन्छ त? गभर्मेन्टले भन्छ? भन्दैन। गभर्मेन्टले के भन्छ? तपाईँले फाइनेन्सियल अकाउन्टिङ बनाउनु पर्छ, ब्यालेन्स सिट बनाउनु पर्छ, प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्छ, क्यास फ्लो स्टेटमेन्ट होइन, यो सबै बनाउनु पर्छ। तर भित्र के गर्नुहुन्छ मलाई मतलब छैन, तपाईँको कस्ट कति परेको छ, तपाईँको यो म्यानेजमेन्ट एकाउन्टिङहरू, तपाईँको पर्फर्मेन्सहरू कस्तो भएको छ मलाई मतलब छैन। सो त्यही भएर कस्ट अकाउन्टिङ भनेको रिक्वायर्ड छैन, म्यान्डेटोरी छैन है। म्यानेजमेन्टले आफ्नो पर्फर्मेन्स कम्पेयर गर्नको लागि, आफ्नो कम्पनी बढाउनको लागि म्यानेजमेन्ट एकाउन्टिङ बनाउने हो, कस्ट अकाउन्टिङ बनाउने हो, भोलिको दिनमा कम्पेयर गर्न सकोस् भनेर। तर फाइनेन्सियल अकाउन्टिङ भनेको म्यान्डेटोरी छ, यही स्पेसिफिक हुनुपर्छ है, यो यो कुराहरू राख्नुपर्छ तपाईँले। सो गभर्मेन्टले म्यान्डेटोरी गरेको छ होइन, किनकि तपाईँको अब भोलिको दिनमा अडिट भयो भने के हेर्छ त? त्यही फाइनेन्सियल स्टेटमेन्टहरू हेर्छ होइन, प्रफिट एन्ड लस अकाउन्ट त्यही कुराहरू हेर्छ नि त। सो त्यही भएर तपाईँको लिगल रिक्वायरमेन्ट यस कम्पलसरी छ होइन। फाइनेन्सियल अकाउन्टिङ भनेको के छ त? कम्पलसरी छ। म्यानेजमेन्ट एकाउन्टिङ भनेको के छ त? अप्सनल छ, तपाईँलाई मन छ भनेपछि बनाउनुहोस्, मन छैन भने नबनाउनुहोस्। त जस्तै सानो सानो फर्महरूले के गर्छ? ब्यालेन्स सिट बनाउँछ, क्यास फ्लो स्टेटमेन्ट बनाउँछ होइन, तपाईँको प्रफिट एन्ड लस अकाउन्टहरू बनाउँछ, अडिट त्यो गर्दाखेरि त्यो सबै देखाउनु पर्ने हुन्छ होइन। तर के म्यानेजमेन्ट एकाउन्टिङ बनाउँछ त सानो सानो फर्महरूले? तिनीहरूलाई बाल फरक हुँदैन होइन, खासै बनाउँदैन। ओके, सानो सानो, ठुलो ठुलोले त बनाउँछ, किनकि भोलिको दिनमा स्ट्राटेजी चेन्ज गर्नु पर्यो भने के गर्छ त? तर सानो सानोले कस्ट अकाउन्टिङ म्यानेजमेन्ट एकाउन्टहरू खासै बनाइरहेको हुँदैन। जसलाई यदि फ्युचरमा अर्को स्ट्राटेजी लगाउनु छ, जो दिमाग लगाएर काम गरिरहेको छ तिनीहरूले बनाउँछ। तर जेनरली हाम्रो अब जस्तै अब सानो सानो बिजनेस हाम्रै नेपालकै कुरा गरौँ, तिनीहरूले म्यानेजमेन्ट एकाउन्टिङ कस्ट एकाउन्टिङ खासै बनाइरहेको हुँदैन। कस्ट एकाउन्टिङ त डाटाहरू त तरै पनि मेन्टेन गरिहाल्छ, तर त्यो कम्पेयर चाहिँ गर्दैन। ओके, सो त्यो कुरा धेरै जसो चाहिँ। त्यसपछि फर्मेट, फर्मेट भनेको govern by law and standards होइन, एउटा पर्टिकुलर ल र स्ट्यान्डर्ड्समा गभर्न हुनुपर्छ। तपाईँको अकाउन्टिङ जति पनि फाइनेन्सियल अकाउन्टहरू बनाउनुहुन्छ होइन, ब्यालेन्स सिट बनाउनुहुन्छ, प्रफिट एन्ड लस अकाउन्टहरू बनाउनुहुन्छ, अकाउन्टिङ स्ट्यान्डर्ड तपाईँले फलो गर्नुपर्ने हुन्छ। अकाउन्टिङ स्ट्यान्डर्ड्स, अडिटिङ स्ट्यान्डर्ड्सहरू तपाईँले नेक्स्ट लेभलबाट पढ्नुहुन्छ, यो लेभलमा त छैन, नेक्स्ट लेभलबाट तपाईँले मजाले पढ्नुहुन्छ इन्डिएसहरू होइन। ओके, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड एनएसहरू तपाईँले पढ्नुहुन्छ है। Cost and management accounting analytical decision oriented, एकदम सही भन्नुभयो है। सो त्यही भएर तपाईँको इन्टायरली एट म्यानेजमेन्ट डिस्क्रिएसन होइन, यो तपाईँको फाइनेन्सियल अकाउन्टिङ भनेको तपाईँको पर्टिकुलर ल हुन्छ, यो अनुसार यो स्ट्यान्डर्ड अनुसार तपाईँले बनाउनु पर्छ। तर म्यानेजमेन्ट अकाउन्टिङ भनेको के हुन्छ त? इन्टायरली म्यानेजमेन्ट अनुसार बन्छ त्यो। ओके, सो त्यो अनुसार। त्यसपछि फोकस केमा गर्छ त? फाइनेन्सियल अकाउन्टिङ भनेको होल बिजनेसमा फोकस गर्छ। यो भनेको हिस्टोरिकल डाटाहरू के के एक्चुअलमा अहिलेसम्म आएको छ त्यही त फाइनेन्सियल अकाउन्टिङमा राखेको हुन्छ। तर कस्ट अकाउन्टिङमा डिपार्टमेन्टको कुरा, प्रोडक्टको कुरा, फ्युचरको कुरा होइन, त्यो सबै कुराहरू हुन्छ। ओके, यो डिपार्टमेन्टको कस्ट कति छ, यो डिपार्टमेन्टको पर्फर्मेन्स कस्तो छ, यो प्रोडक्टको कस्ट कति छ, यो कुन चाहिँ प्रोडक्टले बढी प्रफिट कमाएको छ होइन, कुन चाहिँ प्रोडक्टको बढी कस्ट परिरहेको छ हामीलाई, कुन चाहिँ प्रोडक्टले हामीलाई सबसे बेसी मार्केट सेयर दिइरहेको छ, सेल्स गरिरहेको छ होइन। सो त्यो कुराहरू भयो। सो त्यही भएर तपाईँको फ्युचर प्लानिङ त्योहरूले गर्छ। त्यो डाटाहरूले हामीले के गर्छौँ त? फ्युचरमा प्लानिङ गर्छौँ, फ्युचरलाई फोरकास्ट गर्छौँ। सो त्यही त हो नि होइन त्यो कुरा। त्यसपछि मेजर्सको कुरा गरौँ, मोनिटरी ओन्ली होइन। फाइनेन्सियल अकाउन्टिङमा हामीले पैसाको कुरा मात्रै गर्छौँ होइन, फाइनेन्सियल अकाउन्टिङहरूमा पैसाको कुरा गर्छौँ, किनकि सबैलाई चाहिएकै पैसाको कुरा हो होइन।
तर यतातिर तपाईँको मोनिटेरी एन्ड नन मोनिटेरी पनि हुन्छ। मसिन आवर्सको कुरा गरौँ, कति युनिट्स होइन, तपाईँको इफिसियन्सीको कुरा गर्छ कस्ट अकाउन्टिङमा, त्यो सबै कुराहरू हुन्छ। मोनिटेरी मात्र आउँदैन, नन मोनिटेरी पनि हुन्छ। त्यसपछि तपाईँको purpose, report performance to outsiders होइन, आउटसाइडरलाई त तपाईँको रिपोर्ट देखाउनु पर्यो नि त बाहिरको। अब जस्तै तपाईँ एउटा पब्लिक कम्पनी हुनुहुन्छ भने तपाईँले क्वार्टरली रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ कि हाम्रो रिपोर्टहरू यो यो छ भनेर, हाम्रो प्रफिट यो यो छ भनेर, अर्निङ पर सेयर्स यो यो छ भनेर। ओके, सो त्यो कुराहरू। सो बाहिरको तपाईँले गभर्मेन्टलाई ट्याक्स तिर्नको बेला देखाउनु पर्ने हुन्छ, अडिट गर्ने बेला सबै बेला देखाउनु पर्ने हुन्छ नि त। तर कस्ट अकाउन्टिङ भनेको के हो त? Planning, control, decision making. Okay, so आफ्नो कन्ट्रोलको लागि हो, आफ्नो प्लानिङको लागि हो, डिसिजन मेकिङको लागि हो। ओके, बाहिरलाई देखाउनु पर्दैन। सो त्यो कुरा हो। अब इक्जाममा तपाईँको cost accounting versus financial accounting आयो भने गर्न सक्नुहुन्छ? Cost accounting versus financial accounting आयो भने के गर्न सक्नुहुन्छ? ओके, अब यो कुरा म पहिला क्लियर गरिदिउँ है। यो च्याप्टर भनेको तपाईँको बेसिक टर्महरू बुझ्नको लागि हो है, हल्का डेफिनेसन, हल्का बेसिक टर्महरू बुझ्नको लागि। त्यति डिटेलमा यो च्याप्टरमा कन्सेप्टहरू छैन, एकदम लाइट लाइट कन्सेप्टहरू छ, सिम्पल सिम्पल कन्सेप्टहरू छ। सो त्यही भएर यो च्याप्टर तपाईँले बुझिहाल्नुभयो भने बल्ल टर्मिनोलोजीहरू तपाईँले बुझ्नुहुन्छ, अरू च्याप्टरहरू सजिलो हुन्छ। सो त्यही भएर यो च्याप्टरमा धेरै जसो टर्मिनोलोजीहरू छ, यसको मिनिङ के हो, यसको मिनिङ के हो, यसको मिनिङ के हो भनेर त्यही कुराहरू दिएको छ। सो त्यही कुराहरू हामीले बुझ्नुपर्छ र त्यो इम्पोर्टेन्ट छ। त्यो कुराहरू नबुझ्यो भने अगाडिको च्याप्टर होइन 13, 14, 15, 16, 17, 18, 19 बुझ्नुहुन्न। सो त्यही भएर यो च्याप्टर सबसे इम्पोर्टेन्ट छ कस्टिङको लागि चाहिँ है। सो टर्मिनोलोजीहरू बुझ्यो भने पो हामीलाई थाहा हुन्छ नि त, ल यो कहाँ के कसरी काम लाग्छ भनेर। ओके, सो सकेसम्म म तपाईँलाई सबै बुझाउँछु। सो त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस् है। सो अब यहाँ हेरौँ है, की डेफिनेसन्स है, डेफिनेसन्स र इक्जाम्पल्स विथ इक्जाम्पल्स पनि तपाईँले के के बुझ्नुपर्छ त। जस्तै यो पुरै च्याप्टरमा हामीले एकचोटि के पढेको थियौँ, cost object, cost center, cost unit, composite cost unit, prime cost, overhead, यो सबै कुरा हामीले पढेको छौँ। ओके, सो यो सबैको टर्मिनोलोजी, यो भनेको के हो, जस्तै कस्ट अब्जेक्ट भनेको के हो त, कस्ट अब्जेक्ट भनेको के हो, सबैजनाले भन्नुहोस्। कस्ट अब्जेक्ट भनेको, कस्ट अब्जेक्ट जसको कस्ट हामीले पत्ता लगाइरहेको छौँ होइन। जस्तै एउटा बाइक छ, त्यसको कस्ट कति परिरहेको छ, त्यो भनेको के हो त, कस्ट अब्जेक्ट हो है। यस, एकदम सही भन्यो, के को लागि कस्ट निकालिरहेको छौँ, सही भन्नुभयो। सो कस्ट अब्जेक्ट भनेको के हो त, anything for which we want to find the cost. एक कार जस्तै डिपार्टमेन्ट भयो, ए प्रोजेक्ट भयो, एउटा डिपार्टमेन्टको कस्ट कति छ, एउटा बाइकको कस्ट कति छ, एउटा कारको कस्ट कति छ, यो प्रोजेक्ट बनायो भने यसको कस्ट कति पर्छ। सो जुन चिजको लागि हामीले कस्ट निकाल्न खोज्दैछौँ त्यसलाई हामीले के भन्छौँ त, कस्ट अब्जेक्ट भन्छौँ। सिम्पल कुरा भनेको। त्यसपछि कस्ट सेन्टर, यही तपाईँको स्टडी मेटेरियलमा धेरै भाषमा दिएको छ होइन, हाम्रो क्लासमा पनि एकदमै धेरै भाषमा गरेको छौँ, तर यहाँ एकदमै सर्टकट राख्छौँ। ओके, रिभिजन हो रिभिजन जस्तै राख्छौँ है, धेरै एक्सप्लेन नै गर्दैन, धेरै टाइम दिँदै दिँदैनौँ। So cost center, cost center भनेको के हो त, तपाईँको जस्तै एउटा डिपार्टमेन्टको कुरा भइहाल्यो होइन, जस्तै एउटा फङ्सन, डिपार्टमेन्ट अर फङ्सनको कुरा भइहाल्यो है। यस, एकदम सही भन्नु, कुन चाहिँ के कुन डिपार्टमेन्टको लागि कस्ट निकालिरहेको छ, कुन प्लेसमा कस्ट इन्कर भएको छ, एकदम सही भन्नुभयो। सो यो department function to which cost are attach होइन, कुन डिपार्टमेन्टको यो कस्ट हो, सो त्यो कस्टको लागि कस्ट सेन्टर त्यो डिपार्टमेन्ट भइहाल्यो। सो त्यो कुरा हो। सो जस्तै mixing department, administrative department, selling department, distribution department होइन, सो तिनीहरू भनेको के हो त, कस्ट सेन्टर हो है। जस्तै सेलिङ डिपार्टमेन्टमा एडभर्टाइजिङको कस्ट आयो, सोरुमको कस्ट आयो, जे पनि कस्ट आइरहेको, सोरुमको रेन्टहरू आयो, जे पनि कस्ट आयो सेलिङ एन्ड डिस्ट्रिब्युसन डिपार्टमेन्टमा, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको कस्ट सेन्टर भइहाल्यो। डिफ्रेन्ट डिफ्रेन्ट कस्टहरू इन्कर्ड हुन्छ, त्यो त्यहाँ जान्छ। कुन कुन कस्टहरू, जस्तै एडभर्टाइजिङ भनेको के को लागि गरिन्छ, सेलिङको लागि गरिन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट सेन्टरमा जान्छ। जस्तै सोरुमको रेन्ट भयो, के को लागि गरिन्छ त, त्यो सेलिङको लागि गरिन्छ, सो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टमा जान्छ होइन। सो त्यो भनेको एउटा कस्ट सेन्टर भयो, त्यो भित्र जति पनि कस्ट छ सबै त्यो कस्ट सेन्टरमा फल हुन्छ त्यसरी है। त्यसपछि कस्ट युनिट, कस्ट युनिट भनेको नामैमा के छ त, एउटा युनिट है। So basic measure of product service for costing, जस्तै पर मिल भइहाल्यो होइन, जस्तै पर पेसेन्ट्स पर डे भइहाल्यो, पर टोन पर किलोमिटर भइहाल्यो, त्यही त कस्ट युनिट भने। जस्तै एउटा पेसेन्ट्सको एक दिनमा कति कस्ट लाग्यो त होइन, एउटा टन ट्रान्सफर गर्नको लागि 1 किलोमिटरको लागि कति कस्ट लाग्छ त, एउटा प्यासेन्जर तपाईँको काठमाडौँदेखि सर्लाही जानको लागि कति कस्ट लाग्छ त। ओके, सो प्यासेन्जर कस्ट होइन, कस्ट पर प्यासेन्जर है। सो त्यो कुरा भइहाल्यो। सो त्यसैलाई हामीले कस्ट युनिट भन्छौँ, एउटा युनिटको कस्ट निकालिरहेको छौँ होइन। सो त्यो अनुसार। त्यसपछि composite cost unit, composite cost unit भनेको दुईटा मिक्स गर्ने के, कम्पोजिट भनेको त जस्तै पेसेन्ट्स पर डे, यो भनेको के हो त? एउटा पेसेन्सको निकालिरहेको छौँ एक दिनको लागि। ओके, पेसेन्स पर डे भनेको एउटा पेसेन्सको एक दिनको लागि निकालिरहेको छौँ भनेपछि कम्पोजिट भयो पेसेन्स र डे। ओके, कम्पोजिट भयो। सो त्यो कुरा हो। टन पर किलोमिटर, एउटा टनको 1 किलोमिटरको लागि या जति किलोमिटरको लागि निकालिरहेको छौँ होइन। सो त्यो भइहाल्यो। ओके, सो त्यसलाई भन्छ composite cost. Okay, so two parts cost unit use in service industry, जस्तै passenger per kilometer, patients per day होइन, टन पर किलोमिटर। त्यसपछि आयो प्राइम कस्ट है। प्राइम कस्ट भनेको के हो त? Total direct cost. Direct कस्टको जति पनि हुन्छ त्यसलाई हामीले प्राइम कस्ट भन्छौँ। जस्तै मैले यहाँ तपाईँलाई दिएको छु होइन, जे क्लासमा गराएको छौँ त्यही कुरा दिएको छु, त्यो मैले एक्सप्लेन गरिहाल्छु। प्राइम कस्ट भनेको total of all direct cost जति पनि छ, एकदम सही भन्यो, जति पनि छ sum of direct cost. Yes, जति पनि डाइरेक्ट कस्ट छ त्यो सबै हामीले प्राइम कस्ट गर्छौँ। इन्डाइरेक्ट कस्ट छ त्यसलाई हामीले के भन्छौँ त? डाइरेक्ट कस्ट भनेको प्राइम कस्ट, इन्डाइरेक्ट कस्ट भनेको के? इन्डाइरेक्ट कस्ट भनेको ओभरहेड, एकदम सही भन्नुभयो। सो प्राइम कस्ट भनेको डाइरेक्ट कस्ट भइहाल्यो र जति पनि इन्डाइरेक्ट कस्ट छ त्यसलाई हामीले ओभरहेड भन्छौँ है। सो त्यो हो। जस्तै direct material, direct labour, direct के अरे डाइरेक्ट एक्सपेन्सेस भइहाल्यो। त्यसपछि तपाईँको ओभरहेडमा इन्डाइरेक्ट कस्ट भनेको क्यानट बी ट्रेस्ड होइन। अर्को कुरा भनेको तपाईँको फिक्स र भेरिएबल हुन्छ होइन, र डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। त्यसको पनि मैले तल एक्सप्लेनेसन दिएको छु। सो तपाईँले डाइरेक्ट कस्ट भनेको भेरिएबल कस्ट र फिक्स कस्ट भनेको इन्डाइरेक्ट कस्ट त्यसरी तपाईँले भन्न सकिँदैन। ओके, सो त्यसरी कम्पेयर गर्न सकिँदैन, त्यो कुरा हो। मैले लेखेको छु, पछाडि दिएको छु, त्यो बेला एक्सप्लेन गर्छु तपाईँलाई है। सो प्राइम कस्टमा के के आउँछ त? Direct material, direct labour, direct expenses आउँछ। ओभरहेडमा के के आउँछ त? जति पनि तपाईँको इन्डाइरेक्ट कस्ट छ, जस्तै हामीले क्लासमा गर्दाखेरि के गरेको थियौँ या जो जो नयाँ हुनुहुन्छ तिनीहरूलाई होइन, कस्ट भनेको तिन ठाउँमा अकर हुन्छ है, तिन ठाउँमा अकर हुन्छ। एउटा भनेको तपाईँको फ्याक्ट्रीमा अकर हुन्छ, एउटा भनेको तपाईँको अफिसमा अकर हुन्छ, एउटा भनेको तपाईँको के अरे सेलिङ एन्ड डिस्ट्रिब्युसनमा होइन, सोरुममा अकर हुन्छ। ओके, जस्तै एउटा फ्याक्ट्रीमा अकर हुन्छ, अर्को अफिसमा अकर हुन्छ, अर्को सोरुममा अकर हुन्छ। म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि फ्याक्ट्रीमा सामान बन्छ, यो सामान अफिसमा सबैले हिसाब राख्छ र यो कुरा भनेको तपाईँको सोरुममा गएर सेल गरिन्छ। ओके, सो त्यो कुरा जस्तै फ्याक्ट्रीमा बाइक बेच्यो या कार बेच्यो, कार बनायो है, फ्याक्ट्रीमा कार बनायो, अफिसमा त्यसको हिसाब भयो र सोरुममा गएर बेच्यो। ओके, सो तिन ठाउँमा कस्ट इन्कर्ड हुन्छ। ओके, सो त्यो कुरा हो। सो यहाँ हामीले दिएको छौँ तपाईँलाई। जस्तै एलिमेन्ट अफ कस्ट भनेको के के हुन्छ? एलिमेन्ट अफ कस्ट भनेको हामीले बच्चामा के सुनेको थियौँ त? तपाईँको मेटेरियल हुन्छ, लेबर हुन्छ होइन, ओभरहेड हुन्छ। सो ओभरहेड भनेको एलिमेन्ट अफ कस्ट हुँदैन, मेटेरियल हुन्छ, लेबर हुन्छ, एक्सपेन्सेस हुन्छ। ओके, मेटेरियल, लेबर, एक्सपेन्सेस। र ओभरहेड भनेको केलाई भन्ने हो त? जस्तै तपाईँको जति पनि कस्ट छ त्यो भनेको डाइरेक्ट कस्ट हुन्छ, अर्को इन्डाइरेक्ट कस्ट हुन्छ है। सो त्यही भएर मेटेरियल पनि डाइरेक्ट पनि हुन्छ, इन्डाइरेक्ट पनि हुन्छ, लेबर पनि डाइरेक्ट पनि हुन्छ, इन्डाइरेक्ट पनि हुन्छ, एक्सपेन्सेस पनि डाइरेक्ट पनि हुन्छ, इन्डाइरेक्ट पनि हुन्छ। ओके, सो त्यही भएर डाइरेक्ट कस्ट भनेको जस्तै डाइरेक्ट मेटेरियल भयो, जे डाइरेक्टली हामीले ट्रेस गर्न सक्छौँ, पर युनिट डाइरेक्टली ट्रेस गर्न सक्छौँ, त्यसलाई हामीले डाइरेक्ट कस्ट भन्छौँ है। र जुन पर युनिट तपाईँले डाइरेक्टली ट्रेस गर्न सक्नुहुन्न त्यसलाई हामीले इन्डाइरेक्ट कस्ट भन्छौँ। जस्तै इक्जाम्पलको लागि मेटेरियलको कुरा गरौँ। एउटा मेटेरियल जस्तै यो पेन बनाउनको लागि एउटा चिप लाग्छ है। सो 100वटा पेन बनाउनु छ भने कतिवटा चिप ल्याउनु पर्यो त? 100वटा चिप ल्याउनु पर्यो। सो त्यही भएर त्यो 100वटा चिप ल्यायो भने त्यो डाइरेक्टली ट्रेस भइरहेको छ, एउटा चिप एउटामा लागिरहेको छ, डाइरेक्टली ट्रेस भइरहेको छ। सो त्यो भनेको डाइरेक्ट कस्ट भयो, र मेटेरियल भनेको होइन। इन्डाइरेक्ट कस्ट भनेको कस्तो मेटेरियलमा भनेपछि जस्तै यो जुन मसिनमा बन्छ त्यसलाई चिप्लो पार्नको लागि एउटा ओइल चाहिन्छ। सो त्यो पनि तपाईँको मेटेरियल नै हो। ओइल मसिनमा राख्नुहुन्छ, मसिन चाँडो चाँडो चल्छ, सो त्यही भएर चाँडो चाँडो पेन प्रड्युस हुन्छ। सो त्यही भएर अब हामीलाई त थाहा छैन कति ओइल कुन पेनमा लागेको छ भनेर, हो कि होइन? सो त्यो भनेको के भइहाल्यो त? इन्डाइरेक्ट मेटेरियल भइहाल्यो है। सो डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट मेटेरियल भनेको तपाईँको फ्याक्ट्रीमै हुन्छ। ओके, यो कस्ट भनेको तपाईँको फ्याक्ट्रीकै कस्ट हो, मेटेरियल भनेको। ओके, डाइरेक्ट पनि इन्डाइरेक्ट पनि फ्याक्ट्रीकै कस्ट हो यति भनेको है। त्यसपछि आउँछ तपाईँको लेबर। लेबर भनेको तपाईँको जो डाइरेक्टली यो पेन बनाउन जो डाइरेक्टली इन्भल्भ छ त्यसलाई हामीले भन्छौँ डाइरेक्ट लेबर। जो इन्डाइरेक्टली इन्भल्भ छ, इन्डाइरेक्टली इन्भल्भ छ भन्नाले जो अफिसमा बसेर हिसाब गरिरहेको छ त्यो पनि त लेबर त हो, स्यालेरी पाइरहेको छ होइन, तिनीहरूले हिसाब गरिरहेको छ। सो त्यही भएर त्यो लेबर छ तर डाइरेक्टली यो पेनमा इन्भल्भ छैन। सो त्यही भएर त्यसलाई हामीले इन्डाइरेक्ट कस्ट भन्छौँ है। ओके, र यतातिर जो डाइरेक्टली इन्भल्भ छ त्यसलाई हामीले डाइरेक्ट कस्ट भन्छौँ। ओके, डाइरेक्ट लेबर भन्छौँ। ओके, सो यो भनेको अफिस के अरे फ्याक्ट्री नै भइहाल्यो, यो पनि फ्याक्ट्री, यो पनि फ्याक्ट्री। तर यो भनेको इन्डाइरेक्ट लेबर भनेको कहाँ हुन्छ त? अफिस खर्च हो, अफिस खर्च। अफिसलाई हामीले एडमिनिस्ट्रेटिभ कस्ट पनि भन्छौँ। ओके, सो त्यो कुरा हो। त्यसपछि एक्सपेन्सेस।
यो पेनमा एप्पलको ट्याग लगाइदियो भने एप्पलले रोयल्टी लिन्छ, त्यो भनेको एक्सपेन्सेस हो, कपिराइट होइन, पेटेन्टहरू भनेको तपाईँको एक्सपेन्सेस भइहाल्यो है। डाइरेक्टली यसमा एप्पलको ट्याग लगायो भने जतिवटा पेनमा लगाउनुहुन्छ त्यतिवटा तपाईँको रोयल्टी लिन्छ तिनीहरूले। सो त्यही भएर त्यो डाइरेक्ट एक्सपेन्सेस भइहाल्यो। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको सेलिङ यताउता, प्याकेजिङ यताउता होइन, जो डाइरेक्टली रिलेटेड छ इन्डाइरेक्टली रिलेटेड छ त्यो तपाईँको इन्डाइरेक्ट भइहाल्यो, यो सोरुमको एक्सपेन्सेसहरू भइहाल्यो। ओके, सो त्यो कुरा। सो तपाईँको फ्याक्ट्रीमा के के छ त, यो सबै भनेको तपाईँको मसिन बनाउनको लागि, प्रड्युस गर्नको लागि जति सर्कल गरेको छु त्यो कस्ट इन्कर्ड हुन्छ, direct material, direct labour, direct expenses र इन्डाइरेक्ट मेटेरियल। ओके, यो भनेको फ्याक्ट्रीमै हो, सो यो मसिन बनाउनको लागि हो, तर यो भनेको इन्डाइरेक्टली छ है, यति भनेको डाइरेक्ट छ, direct material, direct labour, direct expenses छ। सो यो तिनटालाई हामीले जोडिदियो भने के आइहाल्छ त, प्राइम कस्ट आइहाल्छ। ओके, सो त्यो कुरा हो। अर्को कुरा भनेको तपाईँको इन्डाइरेक्ट कस्टमा के हुन्छ त, इन्डाइरेक्ट कस्टमा एउटा भेरिएबल पार्ट पनि हुन्छ, फिक्स पार्ट पनि हुन्छ है। जस्तै फ्याक्ट्रीको रेन्ट होइन, यो इन्डाइरेक्ट कस्ट भनेको के हो त, मेटेरियलको बेला तपाईँको फ्याक्ट्री बेला हामीले भन्यो फ्याक्ट्रीमा हुने कस्ट हो। सो त्यही भएर यसको फ्याक्ट्रीको रेन्ट भयो भने के हुन्छ त, त्यो फिक्स छ होइन, रेन्ट छ भनेपछि त्यो त अब 100वटा बनाए पनि 1000वटा, फिक्स र भेरिएबल पहिला बुझाइदिन्छु होइन, नत्र फेरि अब फिक्स र भेरिएबल बुझ्नु हुन। फिक्स भनेको कस्तो हो भनेपछि तपाईँले जतिवटा सामान बनाए पनि कस्ट भनेको त्यति नै लाग्ने हो। जस्तै रुमको रेन्ट, जस्तै फ्याक्ट्रीको रेन्ट 50,000 छ भनेपछि तपाईँले एउटा पेन बनाए पनि 50,000 नै लाग्ने हो, 100वटा पेन बनाए पनि 50,000 नै त्यो फ्याक्ट्रीको लाग्ने हो, त्यो फ्याक्ट्रीमा 1000वटा पेन बनाए पनि त्यो रेन्ट भनेको 50,000 नै लाग्ने हो फ्याक्ट्रीको रेन्ट भनेको। सो त्यही भएर तपाईँले जति एक्टिभिटी चेन्ज गर्नुहुन्छ त्यसले तपाईँको रेन्ट चेन्ज हुँदैन, त्यसलाई भन्छ फिक्स कस्ट। 50,000को 50,000 नै लाग्छ। तपाईँले कुनै पनि पेन नबनायो भने तपाईँको कुनै पनि कस्ट बच्दैन होइन, फिक्सको फिक्सै रहन्छ। तपाईँले के घरपट्टिलाई भन्नुहुन्छ त, फ्याक्ट्रीको वालाले भन्नुहुन्छ त, त्यो रेन्ट जसले दिएको छ मैले त पेनै बनाएको छैन, कस्टै नलाग्नु पर्ने मेरो त, त्यो त हुँदैन नि त, रेन्टमा लिनु भएको छ टोटल रेन्ट त तिर्नु पर्यो। सो त्यो भनेको तपाईँको रेन्ट फिक्स भइहाल्यो है। त्यसै गरी बिचमा सुपरभाइजर राखेको छ, कोही मेस यही ओइल राखेको छ, योहरू भनेको भेरिएबल कस्ट भइहाल्यो, फ्याक्ट्रीमा लाग्ने। ओके, सो जति पनि इन्डाइरेक्ट साइड छ यो भनेको सबै डाइरेक्ट कस्टहरू हो। जति पनि इन्डाइरेक्ट साइड छ त्यसमा भेरिएबल पार्ट पनि हुन्छ, फिक्स पार्ट पनि हुन्छ। ओके, सबैमा इन्डाइरेक्ट मेटेरियलमा पनि भेरिएबल फिक्स्ड हुन्छ, इन्डाइरेक्ट लेबरमा पनि भेरिएबल कस्ट फिक्स कस्ट हुन्छ, इन्डाइरेक्ट एक्सपेन्सेसमा पनि भेरिएबल फिक्स कस्ट हुन्छ। भेरिएबल कस्ट भनेको के हो त होइन, भेरिएबल कस्ट भनेको तपाईँको एक्टिभिटी अनुसार चेन्ज हुन्छ है। जस्तै एउटा पेन बनाउनुहुन्छ भने अघि तपाईँको एउटा चिप चाहिएको थियो एउटा पेनको लागि, सो एउटा चिप मगाउनु पर्यो। 10वटा पेन बनाउनु छ भने 10वटा चिप चाहियो, 20वटा पेन बनाउनु छ भने 20वटा चिप चाहियो। सो एक्टिभिटी अनुसार जति धेरै बनाउनुहुन्छ त्यति नै धेरै कस्ट लाग्छ, जति कम बनाउनुहुन्छ त्यति नै कम लाग्छ। तर भेरिएबल कस्ट पर युनिट भनेको जहिले पनि सेम हुन्छ होइन, किनकि तपाईँको चिपको कस्ट भनेको 100 छ भनेपछि एउटा मगाए पनि 100, दुईटा मगाए पनि त्यो 100, एउटा एउटाको त 100 100 भयो नि त। सो पर युनिट भनेको भेरिएबल कस्ट सेम रहन्छ, तर फिक्स कस्ट पर युनिट भनेको जहिले पनि चेन्ज हुन्छ। कम युनिट बनाउनुहुन्छ भने फिक्स कस्ट पर युनिट बढी निस्किन्छ, बढी युनिट बनाउनुहुन्छ भने फिक्स कस्ट पर युनिट भनेको कम निस्किन्छ। कुरा क्लियर छ यति? भेरिएबल, फिक्स्ड होइन, डाइरेक्ट, इन्डाइरेक्ट है। सो जति पनि यो इन्डाइरेक्ट कस्ट जति पनि छ, इन्डाइरेक्ट कस्ट भनेको यतातिर इन्डाइरेक्ट कस्ट जति पनि छ त्यो सबै भनेको के हो त, ओभरहेड हो। सो सबैमा भेरिएबल पार्ट पनि छ, सबैमा फिक्स पार्ट पनि छ। सो यो भेरिएबल पार्ट हामीले जोडिदियो भने यसलाई हामीले भेरिएबल कस्ट भन्छौँ, भेरिएबल ओभरहेड भन्छौँ। यतातिर हामीले जोडिदियो भने फिक्स पार्ट जोडिदियो भने यसलाई हामीले फिक्स्ड ओभरहेड भन्छौँ। ओके, र यो टोटल भेरिएबल ओभरहेड र फिक्स्ड ओभरहेड जोड, हजुर
अट्कियो सर, अट्कियो। अट्किरहेछ कि सर? अट्किरहेछ कि अट्किरहेछ।
के भन्नुभयो? ए अड्किरहेछ, सबैको अड्किरहेछ? अड्केको छैन जस्तो लाग्यो तपाईँको, मेबी नेट स्लो भएर होला। यता त ठिक छ, यहाँ मैले
होला होला, त्यही हो सर।
यता हेरिरहेको छु मैले, त्यो अड्क्यो भने मैले थाहा पाउँछु। सो यस छैन अरूको छैन रहेछ, हजुरको मात्र रहेछ। ठिक छ, त्यो भिडियोमा तपाईँको क्लियर नै आउँछ होइन, इनकेस पछि अब कुनै पार्ट अड्केछ भने फेरि सुन्नुहुन्छ भने त्यो भिडियोमा क्लियर नै आउँछ। ओके है, सो ठिक छ। सो त्यसपछि होइन जति पनि इन्डाइरेक्ट पार्टमा छ भेरिएबल पनि हुन्छ, सबैको हुन्छ भेरिएबल, सबैको फिक्स पनि हुन्छ। अब कुनै बेला होला कुनै बेला नहोला, हुनै पर्छ भन्ने छैन, तर कुनै बेला होला कुनै बेला नहोला, तर हुन सक्छ। भेरिएबल पार्ट पनि हुनसक्छ, फिक्स पार्ट पनि हुनसक्छ। सो यति पार्ट भनेको तपाईँको फ्याक्ट्रीमा लाग्ने हो, यो इन्डाइरेक्ट लेबर भनेको अफिसमा लाग्ने हो, यो इन्डाइरेक्ट एक्सपेन्सेस भनेको सोरुममा लाग्ने हो। ओके, सो त्यसरी हामीले बुझ्छौँ।
सो त्यसपछि यो एडमिनिस्ट्रेटिभ कस्ट भइहाल्यो, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भइहाल्यो। यसरी हामीले बुझ्छौँ। सो जति पनि इन्डाइरेक्ट पार्टको भेरिएबल छ, भेरिएबल ओभरहेड, इन्डाइरेक्ट पार्टको फिक्स छ, फिक्स्ड ओभरहेड। यो भेरिएबल ओभरहेड र फिक्स्ड ओभरहेड जोडिदियो भने टोटल ओभरहेड भइहाल्छ। इन्डाइरेक्ट कस्टलाई नै हामीले ओभरहेड भन्छौँ। ओके, सो त्यो हो कुरा भनेको। सो त्यही हो, फिक्स कस्ट भनेको fixed cost does not change as per output, होइन? यहाँ फिक्स कस्ट हुनुपर्ने, फिक्स्ड एन्ड लेखेको छु है। Fixed cost does not change as per output, होइन? जति पनि आउटपुट तपाईँले बनाउनुहुन्छ, घटाउनुहुन्छ, त्यसले गर्दाखेरि फिक्स कस्ट भनेको चेन्ज हुँदैन है। तर भेरिएबल कस्ट भनेको टोटलमा चेन्ज भइहाल्छ। ओके, सो भेरिएबल कस्ट भनेको चेन्जेस एज पर आउटपुट, होइन? कम बनाउनुहुन्छ भने कम कस्ट लाग्छ टोटलमा, बढी बनाउनुहुन्छ बढी लाग्छ, तर पर युनिट भनेको भेरिएबल कस्ट भनेको सेम नै रहन्छ। सबै कुरा यहाँ दिएको छु यसमा है। सो भेरिएबल कस्ट भनेको prime cost plus variable overhead, होइन? यदि तपाईँले यति मध्ये भेरिएबल कस्ट निकाल्नु छ भने तपाईँले के भन्नुहुन्छ त? यो जति पनि छ यो भनेको भेरिएबल कस्ट हो भनेपछि प्राइम कस्ट भइहाल्यो, होइन? Direct material, direct labour, direct expenses जोडिदियो भने प्राइम कस्ट भइहाल्यो र यतातिरको भेरिएबल पार्ट जोडिदियो भने, होइन, so prime cost plus variable overhead जोडिदियो भने टोटल भेरिएबल कस्ट आइहाल्छ। र फिक्स कस्ट भनेको के हो त? यता फिक्स्ड ओभरहेड जोडिदियो भने फिक्स कस्ट आइहाल्छ, होइन? फ्याक्ट्रीको टोटल कस्ट या पुरै manufacturing cost, production cost, total cost जति पनि छ सबै जोड्नको लागि भन्यो भने यो सबै कस्टहरू हामीले जोडिदिन्छौँ, त्यो हो तपाईँको है। सो त्यही भएर भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यदि तपाईँलाई सोधेको छ भनेपछि म्यानुफ्याक्चरिङ सोधेको छ, सो त्यही भएर यति कस्ट भनेको तपाईँको डाइरेक्ट कस्ट भयो, डाइरेक्टली म्यानुफ्याक्चरिङसँग रिलेटेड छ। अर्को पार्ट भनेको म्यानुफ्याक्चरिङमा यो पनि रिलेटेड छ, सो त्यही भएर यो पनि हामीले जोड्छौँ भेरिएबल पार्ट भनेको। ओके, सो त्यही भएर तपाईँको direct material, direct labour, direct expenses or variable manufacturing overhead. Okay, so prime cost plus variable manufacturing overhead आइहाल्यो। त्यसै गरी म्यानुफ्याक्चरिङ कस्ट, एब्जर्प्सन कस्ट एउटा हुन्छ, म्यानुफ्याक्चरिङ कस्ट, त्यसैलाई हामीले एब्जर्प्सन कस्ट पनि भन्छौँ, ट्रेडिसनल कस्ट पनि भन्छौँ। एउटा छुट्टै च्याप्टरै छ तपाईँको, ओके, एब्जर्प्सन कस्ट भनेर है। सो त्यो absorption costing, marginal costing, marginal costing भनेको तपाईँको भेरिएबल पार्ट होइन। सो तपाईँको मार्जिनल कस्टिङ, एब्जर्प्सन, त्यसको कुरा छुट्टै गरौँला। So manufacturing costing, absorption costing, के अरे ट्रेडिसनल कस्टिङ, कन्भेन्सनल कस्टिङ, यो सबै भनेको के हो त? यसमा फिक्स पार्ट पनि लिएको हुन्छ। जस्तै म्यानुफ्याक्चरिङको टोटल कस्ट लिएको हुन्छ, यो इन्डाइरेक्ट कस्ट पनि दुवै लिएको हुन्छ र यताको त दुवै तिनटै छँदैछ। ओके, सो त्यो कुरा हो। त्यसपछि तपाईँको नन म्यानुफ्याक्चरिङ कस्ट भनेको यता अफिस र यो दुईटा भनेको नन म्यानुफ्याक्चरिङ कस्ट, अफिसवाला र सोरुमवाला दुवै, यो चारवटा जोड्यो, यसको भेरिएबल फिक्स, भेरिएबल फिक्स, यो चारवटा जोडिदियो भने तपाईँको नन म्यानुफ्याक्चरिङ कस्ट भइहाल्यो। त्यही छ variable office and administrative overhead, fixed office and administrative overhead, variable selling and distribution overhead, fixed selling and distribution overhead. Total cost भनेको यो सबै जोडिदियो भने होइन, जति यो तिनवटा भइहाल्यो र यो यता छवटा भइहाल्यो, नौवटा जोडिदियो भने तपाईँको टोटल कस्ट भइहाल्छ। ओके, यस, टोटल कस्ट भयो। अब अरू टर्मिनोलोजीहरू हेरौँ है। सो कस्ट एलिमेन्ट भनेको भर्खरै मैले डिस्कस गरेँ, यसरी मैले लेखेर दिएको छु, तर क्लासमा हामीले यसरी गराएको थियौँ। सो त्यही भएर तपाईँको पिक्चर यसरी बनेको थियो, मैले क्लासमा पुरै पिक्चरै गराएको थिएँ, यसरी सम्झिनु होला भनेर। सो त्यही भएर त्यसरी गराएको हो। सो त्यसपछि कस्ट एलिमेन्ट पनि दिएको छु, एकचोटि एक्सप्लेन पनि गरिदिन्छु है। So cost element is equal to direct versus indirect है। सो मेटेरियल, लेबर, एक्सपेन्सेस, यही कुरा माथि दिएको छु पिक्चरमा है मैले लेखेर। सो डाइरेक्ट भनेको ट्रेसेबल टु युनिट छैन। डाइरेक्ट कस्ट भनेको कस्तो हो त? युनिट अनुसार ट्रेस हुन सक्छ। जस्तै यो पेनको चिपको कुरा गरेको थियौँ होइन, एउटा बनाउँदा एउटा चिप, 10वटा बनाउँदा 10वटा चिप, 100वटा बनाउँदा 100वटा चिप, सो त्यस्तो। इन्डाइरेक्ट भनेको के हो त? ट्रेस नहुन सक्ने हो कि। सो त्यो हो। सो इन्डाइरेक्टमा यहाँ हेर्नुहोस्, ओभरहेड पनि दिएको छ होइन। सो त्यो हो। So raw material, packaging becoming part of product होइन। सो तपाईँको डाइरेक्ट मेटेरियल भइहाल्यो। इन्डाइरेक्ट मेटेरियल भनेको cleaning materials, repair materials, canteen फुडहरू भइहाल्यो, इन्डाइरेक्ट मेटेरियल भइहाल्यो। लेबर भनेको basic wages of workers directly on the product होइन, जो डाइरेक्टली यो पेन बनाउन लागेको छ। इन्डाइरेक्ट लेबर भनेको जसलाई हामीले स्यालेरी दिइरहेको छ, इम्प्लोइहरू भइहाल्यो, अफिसको स्टाफहरू भइहाल्यो। सो यहाँ supervisor salary, idle time pay, over time premium होइन, सो त्यो भइहाल्यो। एक्सपेन्सेस भनेको special machine hires for one specific jobs, रोयल्टीहरू भइहाल्यो होइन। जस्तै एउटा पेनको लागि छुट्टै मैले छुट्टै, जस्तै कसैले अब एउटा अर्डर दियो होइन, 100वटा युनिट्स बनाउनको लागि अर्डर दियो, तर त्यो अर्डर कम्प्लिट गर्नको लागि मैले छुट्टै एउटा मसिन मगाउनु पर्छ भनेपछि त्यो मसिन भनेको मेरो डाइरेक्ट एक्सपेन्सेस हो के, अरूमा मैले लगाउन मिल्दैन त्यो मसिन भनेको है। सो त्यही भएर त्यो मसिन त्यो अर्डर पछि फाल्तु भइहाल्छ, बेकार भइहाल्छ भनेपछि त्यो डाइरेक्ट एक्सपेन्सेस हो। Okay, so rent, rates, insurance, general डेप्रिसिएसनहरू भनेको तपाईँको इन्डाइरेक्ट एक्सपेन्सेस भइहाल्यो।
टाइप्स अफ ओभरहेडको कुरा गरौँ। टाइप्स अफ ओभरहेडमा के के आउँछ त? Production overhead, administrative overhead, selling overhead, distribution overhead. Okay, यो सबै कुरा माथि मैले गरेको छु। प्रोडक्सन ओभरहेड भनेको यहाँ दिएको पनि छ, फ्याक्ट्रीमा लाग्छ। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको अफिसमा लाग्छ। सेलिङ र डिस्ट्रिब्युसन ओभरहेड भनेको तपाईँको सोरुममा लाग्छ यो कुराहरू, होइन? सो प्रोडक्सन ओभरहेड भनेको जस्तै factory indirect material, indirect wages, indirect expenses, factory rent, machine depreciation, factory supervisor salary, यो सबै भनेको के हो त? प्रोडक्सन ओभरहेडमा गयो, होइन? So in inventory, yes, production overhead भनेको हामीले इन्भेन्ट्रीमा जोड्छौँ, होइन? तपाईँको एब्जर्प्सन कस्टिङ जोड्दाखेरि तपाईँको फिक्स्ड पनि इन्डाइरेक्ट पनि जुन छ नि त्यो हामीले जोड्छौँ एब्जर्प्सन कस्टिङमा। त्यो एब्जर्प्सन कस्टिङको च्याप्टर गराउँदाखेरि गराउँछु। सो प्रोडक्सन ओभरहेडको जस्तै फ्याक्ट्रीको कस्ट छ नि, त्यो इन्डाइरेक्ट के अरे इन्भेन्ट्री जस्तै क्लोजिङ स्टक हामीले राख्दाखेरि त्यो हामीले जोड्छौँ, कस्टमा जोड्छौँ त्यो है, इन्भेन्ट्रीको कस्टमा जोड्छौँ जेनरली चाहिँ है। सो त्यो हो तपाईँको प्रोडक्सन ओभरहेड। सो यहाँ इन इन्भेन्ट्री के हामीले यसलाई इन्क्लुड गर्छौँ त भनेर भनेको छ। सो यस, हामीले प्रोडक्सन ओभरहेडलाई होइन जो फ्याक्ट्रीमा लागेको छ त्यसलाई हामीले यस इन्क्लुड गर्छौँ इन्भेन्ट्रीको कस्टमा, जस्तै product cost under absorption costing. कुरा बुझ्नुभयो? सो यहाँ एब्जर्प्सन कस्टिङ अनुसार मार्जिनल कस्टिङमा फेरि हामीले यो एड गर्दैनौँ इन्भेन्ट्रीमा। यो कुरा हामीले पढेको थियौँ, तपाईँलाई याद छ कि छैन, फेरि म पढाउँछु है। त्यसपछि administrative overhead, selling overhead, distribution overhead, योहरू भनेको के हो त? तपाईँको सबै पिरियड कस्ट हो। पिरियड कस्ट भनेको टाइम अनुसार दिने कस्ट हो है। एडमिनिस्ट्रेटिभ अफिसको जति पनि स्टाफहरू छ होइन, तपाईँको अफिसको रेन्टहरू छ, यो सबै टाइम अनुसार दिने हो। हरेक मन्थलीको रेन्ट, हरेक मन्थको स्यालेरिज यो यसरी दिने हो। ओके, सो त्यो कुराहरू भनेको एडमिनिस्ट्रेटिभ कस्ट भनेको तपाईँको पिरियड कस्ट हो, इन्भेन्ट्रीमा जोडिँदैन। ओके, सो त्यही भएर सेलिङ पनि भनेको नो पिरियड कस्ट हो, इन्भेन्ट्रीमा जोडिँदैन। त्यसपछि डिस्ट्रिब्युसन पनि भनेको के हो त? कुन पिरियडमा तपाईँको सेल गरेको छ, कुन, यो सबै भनेको पिरियड कस्ट भनेको प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गर्ने हो को बेसिकली चाहिँ। ओके, सो पिरियड कस्ट भनेको के हो त? प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गर्छन् र तपाईँको टाइम जस्तै यो प्रोडक्ट कस्ट भनेको तपाईँको इन्भेन्ट्रीमा चार्ज गर्छन्। प्रोडक्ट कस्ट हुन्छ, पिरियड कस्ट हुन्छ। प्रोडक्ट कस्ट भनेको इन्भेन्ट्रीमा जति कस्ट छ, जुन सामान हामीले बनाएको छौँ त्यो यदि क्लोजिङ स्टकमा छ भनेपछि त्यसमा जोड्छौँ। पिरियड कस्ट भनेको टाइम अनुसार दिएको छौँ, सो त्यही भएर प्रफिट एन्ड लस अकाउन्टमा घटाउँछौँ। कुरा क्लियर छ? सो एडमिनिस्ट्रेटिभ कस्ट भनेको office salaries, accountants, office rent, HR cost, telephone, selling cost भनेको advertising, sales ads, showroom rent, marketing, distribution cost भनेको packaging cost, drivers wages, delivery. सबैलाई क्लियर छ? ओके, एउटा प्रोडक्ट कस्ट र पिरियड कस्ट। प्रोडक्ट कस्ट भनेको हामीले इन्भेन्ट्रीमा जोड्छौँ, पिरियड कस्ट भनेको प्रफिट एन्ड लस अकाउन्टमा घटाउँछौँ। यो सबै भनेको प्रफिट एन्ड लस अकाउन्टमा घटाउँछौँ, इन्भेन्ट्रीमा जोड्दैनौँ। ओके, सो त्यो कुरा। त्यसपछि क्रिटिकलको कुरा हेरौँ। Only production overhead going to inventory value, administrative, selling and distribution are period cost, so charge to profit and loss account immediately. कुरा क्लियर छ? सबै कुरा मैले दिएको छु है, तर एकदम सर्टकटमा दिएको छु। तपाईँको टोटल स्टडी मेटेरियलमा जे दिएको छ नि सबै कुरा लगभग कभर छ, लगभग होइन। अब सबै एउटा एउटा पोइन्ट त सर्टकटमा त रिभिजनमा त दिन सकिँदैन नि त। सो यसमा लगभग सबै कभर छ, तपाईँको कम्पेयर गरेर सबै कभर छ। ओके, त्यसरी छ। सो कस्ट बिहेभियर, कस्ट बिहेभियर भनेको त्यही अघि हामीले फिक्स्ड भेरिएबल गरेको थियौँ नि त। सो यसमा तपाईँको कस्तो हुन्छ कस्ट बिहेभियरमा, एउटा तपाईँको फिक्स कस्ट हुन्छ। यसको चार्ट भनेको फिक्स कस्ट भनेको कस्तो हुन्छ भनेपछि होइन, म यहाँ चार्ट कहाँ बनाइदिउँ, ल यहीँ बनाएर देखाइदिन्छु। जस्तै फिक्स कस्टको चार्ट भनेको कस्तो हुन्छ, तपाईँले यति कस्ट हुन्छ तपाईँको, यो भनेको डाइरेक्ट यसरी जान्छ है। एउटा युनिट प्रड्युस गरे पनि यति नै कस्ट, मानौ यो 100 रुपियाँ छ होइन, यो रुपिस 100 छ भनेपछि एउटा युनिट प्रड्युस गर्दाखेरि पनि रेन्ट भनेको 100 नै छ, दुईटा प्रड्युस गर्दा पनि 100 नै छ, तिनवटा प्रड्युस गर्दा पनि 100 नै छ, जतिवटा प्रड्युस गर्नुहुन्छ 100 रुपियाँ नै रेन्ट छ है। यो भनेको तपाईँको फिक्स कस्टको चार्ट हो, यसरी फिक्स कस्टको चार्ट हुन्छ। ओके है, त्यसपछि तपाईँको आउँछ भेरिएबल कस्ट। भेरिएबल कस्ट भनेको के हुन्छ त, युनिट अनुसार भ्यारी हुन्छ। सो त्यही भएर त्यसको चार्ट भनेको कस्तो हुन्छ, एउटा युनिट प्रड्युस गर्नुहुन्छ भने यति कस्ट, अर्को युनिट प्रड्युस गर्नुहुन्छ भने फेरि यति कस्ट, अर्को तेस्रो युनिट प्रड्युस गर्नु फेरि कस्ट बढिहाल्छ। सो यसको चार्ट भनेको यसरी जान्छ भेरिएबल कस्टको। कुरा क्लियर छ सबैजनाले, बुझिराख्नु भएको छ यसमा? यस है। त्यसपछि तपाईँको आउँछ semi variable cost. Semi variable cost भनेको कस्तो हुन्छ भनेपछि जस्तै इलेक्ट्रिकको बिल भयो, टेलिफोनको बिल भयो, यो भनेको केही पार्ट फिक्स्ड हुन्छ, त्यसपछि भेरिएबल हुन्छ है। सो त्यही भएर सेमी भेरिएबलको कस्ट भनेको कस्तो हुन्छ, सर्टेन अमाउन्टसम्म तपाईँले युज गरे पनि नयुज गरे पनि फिक्स कस्ट तिर्नै पर्छ, इलेक्ट्रिक जस्तो होइन, बिजुली बिल जस्तो। त्यसपछि त्योभन्दा बढी युनिट प्रड्युस गर्नुहुन्छ भने भेरिएबल कस्ट लाग्छ। सो त्यसको चार्ट भनेको यसरी हुन्छ। ओके, यो भनेको युनिट भयो, यो भनेको कस्ट भइहाल्यो यसरी है।
क्लियर छ? ओके। त्यसपछि तपाईँको आउँछ step fix cost. Step fix cost भनेको कस्तो हो भनेपछि ल 10वटा युनिटसम्म तपाईँ मानौ अब एउटा सुपरभाइजर राख्नुहुन्छ, त्यसले के अरे त्यसले 20वटा इम्प्लोइ हेर्छ। फेरि 40वटा इम्प्लोइ, यदि 20भन्दा बढी इम्प्लोइ छ भने अर्को सुपरभाइजर राख्नु पर्यो। सो स्टेप वाइज त्यसको कस्ट जान्छ कि है। ओके, मानौ इक्जाम्पलको लागि मानौ यो जस्तै 20वटा इम्प्लोइ छ भनेपछि एउटा सुपरभाइजर राख्नु पर्यो, यति कस्ट गयो। अब त्यसपछि मानौ तपाईँको 40वटा इम्प्लोइसम्म तपाईँको यति कस्ट हुन्छ, स्टेप वाइज हुन्छ कि। जस्तै एउटा राखे पनि, दुईटा राखे पनि, तिनवटा राखे पनि या 20सम्म राखे पनि तपाईँको यति नै कस्ट हुने हो। त्यसपछि 20भन्दा बढी 40भन्दा कम छ भनेपछि तपाईँको यति कस्ट हुने हो। ओके, सो त्यसरी स्टेप वाइज कस्ट बढ्दै जान्छ। ओके, सो त्यो हो। सो फिक्स भनेको constant regardless of output, falls as output rises होइन, जसरी आउटपुट बढ्दै जान्छ पर युनिट भनेको झर्दै जान्छ। फल्स एज आउटपुट राइजेस भनेको फेरि टोटलमा फल हुने होइन, पर युनिट फल हुने हो। ओके, त्यो कुरा हो। सो यहाँ भनेको टोटलमा फल हुने होइन, कस्ट पर युनिट क्या माथि दिएको छ, cost per unit, so falls as per output rises. Okay, त्यसपछि इक्जाम्पल भनेको rent, supervisor salary, straight line depreciation भइहाल्यो। त्यसपछि भेरिएबलको कुरा गरौँ, राइजेस प्रोपोर्सनली विथ आउटपुट भइहाल्यो, कन्सट्यान्ट पर युनिट्स होइन। कन्सट्यान्ट पर युनिट भनेको जहिले पनि कन्सट्यान्ट हुन्छ, अघि पनि मैले भने भेरिएबलको डाइरेक्ट मेटेरियल भइहाल्यो, डाइरेक्ट लेबर भइहाल्यो, सेल्स कमिसन भइहाल्यो, जति मेटेरियल लाग्छ जति लेबर लाग्छ होइन, जति तपाईँले युनिट बनाउनको लागि लाग्छ त्यति नै लागिहाल्यो। त्यसपछि सेमी भेरिएबल, यो भनेको फिक्स पनि र भेरिएबल पनि हुन्छ, मिक्स हुन्छ। So fix part plus variable part, falls के अरे फल्स then stabilise होइन, थोरै तपाईँको फल्स हुन्छ त्यसपछि स्टेबिलाइज भइहाल्छ है। सो त्यो कुरा अघि इलेक्ट्रिक र टेलिफोनको कुरा गरेको थिएँ। ओके, पर युनिट भनेको। त्यसपछि टेलिफोन लाइन रेन्टल्स होइन, कस्ट इलेक्ट्रिसिटी भइहाल्यो है। त्यसपछि स्टेप फिक्स कस्ट भनेको हजुर
सेमी भेरिएबलको चार्ट कस्तो हुन्छ?
सेमी भेरिएबलको जस्तै यो भयो, एउटा पार्टसम्म तपाईँले युज गरे पनि नगरे पनि तपाईँको यति फिक्स कस्ट लाग्यो लाग्यो है। त्यसपछि योभन्दा एक्स्ट्रा युनिट गर्नुहुन्छ भने बढी कस्ट लाग्छ। जस्तै मानौ 200 युनिट दिल्लीमा फ्री छ होइन, अहिले केजरीवालको तपाईँले दिल्लीको फलो गर्नुहुन्छ भने अहिले थालापति विजयले पनि 200 युनिट फ्री गरिदिएको छ होइन इलेक्ट्रिकको। सो त्यही भएर 200 युनिटसम्म, अब नेपालमा त फ्री छैन, मानौ 200 युनिटसम्म तपाईँले युज गर्नुहुन्छ भने त तपाईँको यति कस्ट लाग्यो है। मानौ 200 लाग्यो, अब जति 200सम्म तपाईँको लाग्यो भने यति फिक्स कस्ट लागेको छ। तर एउटा पार्टसम्म 200 युनिटभन्दा बढी तपाईँले युज गर्यो भने चाहिँ तपाईँको भेरिएबल कस्ट भनेको यसरी लाग्छ कि, जस्तै 201 भयो, 202 भयो, 203 भयो, यसरी तपाईँको कस्ट लाग्यो कि है। जसरी बढ्दै गयो त्यसरी कस्ट बढ्दै गयो। सो त्यही भएर एउटा लिमिटसम्म फिक्स हुन्छ, त्योभन्दा बढी गयो भने तपाईँको बढ्दै जान्छ। ओके, कुरा क्लियर छ? ओके, त्यसपछि अगाडि स्टेप फिक्स कस्ट पनि हामीले हेऱ्यौँ। अब हाइलो मेथडको कुरा गरौँ है। हाइलो मेथडको कुरा गरौँ। हाइलो मेथड भनेको तपाईँको दुई तिनवटा च्याप्टरमा आउँछ है। उता अकाउन्टिङमा पनि हाइलो मेथड हामीले गरेको थियौँ, यता कस्टिङमा पनि दुई तिनवटा च्याप्टरमा हाइलो मेथड आउँछ। हाइलो मेथडको सिम्पली कुरा भनेको के हो त, जस्तै सेमी भेरिएबल हुन्छ नि, सेमी भेरिएबल कस्टबाट हामीले भेरिएबल कस्ट छुट्याउँछौँ, त्यसपछि फिक्स कस्ट छुट्याउँछौँ। सेमी भेरिएबलमा हाइलो मेथड लगाएर जस्तै कुनै कस्टमा तपाईँको भेरिएबल पनि छ फिक्स पनि छ। जस्तै फिक्स कस्ट भनेको कस्तो हुन्छ, 100 युनिट्स बनाए पनि 10,000 यो फिक्स कस्ट भयो, 1000 युनिट्स बनाए पनि तपाईँको 10,000 यो फिक्स कस्ट भयो, 10,000 युनिट्स बनाए पनि तपाईँको कस्ट भनेको 10,000 यो पनि फिक्स कस्ट भयो। भेरिएबल कस्ट कस्तो हुन्छ, variable cost per unit, variable cost per unit यो एउटा युनिट बनायो भने 10 रुपियाँ, दुईवटा युनिट बनायो भने 20 रुपियाँ, तिनवटा युनिट बनायो भने 30 रुपियाँ, चारवटा युनिट बनायो भने 40 रुपियाँ। भन्नाले पर युनिट भनेको कति थियो त, 10 रुपियाँ थियो। सो 10-10 रुपियाँ बढ्दै गयो एउटा युनिटसँग, यो भेरिएबल कस्ट भयो। अब सेमी भेरिएबल कस्तो हुन्छ, एउटा युनिट बनायो भने 10 रुपियाँ, दुईवटा युनिट बनायो भने 18 रुपियाँ, तिनवटा युनिट बनायो भने 24 रुपियाँ, ओके, चारवटा युनिट बनायो भने 28 रुपियाँ, ओके। सो त्यसरी हुन्छ, न त फिक्सै हुन्छ न त भेरिएबल नै हुन्छ। ओके, पर युनिट तपाईँको त्यो त्यसरी नै हुन्छ। सो त्यही भएर त्यस्तो बेला हामीले हाई लो मेथड युज गरेर पहिला भेरिएबल कस्ट निकाल्छौँ, त्यसपछि फिक्स कस्ट निकाल्छौँ। र भेरिएबल कस्ट कसरी निकाल्छौँ त, भेरिएबल कस्टको सिम्पल फर्मुला के हो त, तपाईँको हाई कस्ट होइन, जस्तै चारवटा छ होइन, चारवटा डिफ्रेन्ट डिफ्रेन्ट छ भनेपछि सबसे हाई र लो लिन्छौँ। जस्तै मानौ एउटा युनिट होइन, जस्तै मानौ यसरी 100वटा युनिट छ, 10,000 कस्ट छ।
होइन? तपाईँको 200वटा युनिट छ, 18,000 कस्ट छ। इक्जाम्पलको लागि 300वटा युनिट छ, 300वटा युनिट, यो 25,000 कस्ट छ भनेपछि यो मानौ 500वटा युनिट छ, यसको 40,000 कस्ट छ। इक्जाम्पलको लागि भनेको है, फेरि हिसाब नगर्नु त। So highest cost minus lowest cost, सबसे हाई कस्ट यो छ, सबसे लो कस्ट यो छ। So highest cost minus lowest cost divided by highest unit minus lowest unit गर्छौँ। ओके, सो त्यसपछि जति आउँछ तपाईँको भेरिएबल कस्ट पर युनिट भइहाल्छ र त्यो भेरिएबल कस्ट हामीले आयो भने तपाईँको फिक्स कस्ट पनि निकाल्न मिल्छ, किनकि total cost is equal to के हुन्छ? फिक्स कस्ट प्लस तपाईँको variable cost per unit into quantity हुन्छ नि त, जति युनिट हामीले प्रड्युस गर्छौँ। So variable cost per unit आयो, क्वान्टिटी हामीलाई थाहा नै छ भनेपछि तपाईँको फिक्स कस्ट आइहाल्छ। टोटल कस्ट पनि हामीलाई थाहा नै हुन्छ, कुनै एउटाको लिइहाल्ने होइन इक्जाम्पलमा। सो त्यही कुरा छ। So high low method separating fixed and variable from mix cost. Okay, so step 1 के गर्नुपर्छ त? Pick high and low activity levels, unit minus cost होइन। सो स्टेप 2 होइन, पहिला हामीले हाई र लो एक्टिभिटी लिने। ओके, युनिटको पनि लिने, कस्टको पनि लिने है, हाई र लो एक्टिभिटी, र त्यसपछि युनिटको पनि र कस्टको पनि तपाईँको हाई र लो एक्टिभिटी, ए के अरे कस्टको पनि हाई कस्ट र low cost. So step 2 variable cost per unit निकाल्छौँ, cost at high minus cost at low divided by high units minus low unit. त्यसपछि स्टेप 3 भनेको fix cost is equal to total cost minus variable cost per unit into units गरेर गर्छौँ। सो यो तपाईँको फिक्स कस्ट आइहाल्छ। ओके, फिक्स कस्ट आइहाल्छ। टोटल कस्ट हामीलाई थाहा नै हुन्छ, त्यो टोटल जस्तै 500 बनाउनुको लागि टोटल कस्ट कति लागेको थियो त्यो लिन्छौँ, त्यसपछि minus variable cost per unit into 500 गरेर तपाईँको यता आइहाल्छ। सो फिक्स कस्ट निस्किहाल्छ। ओके, सो त्यसरी हामीले क्लासमा गरेको पनि थियौँ, यो आइदर लेभल। सो त्यसपछि प्रिडिक्ट हामीले गर्छौँ होइन। अब कति जस्तै तपाईँलाई क्वेसनमा कति हुन्छ भनेपछि जस्तै क्वेसन दिएको हुन्छ र यदि 700 युनिट बनाउनु छ भने कति कस्ट लाग्छ भनेर त्यसरी सोधेको हुन्छ। सो त्यही भएर प्रिडिक्ट कस्ट त्यसलाई भनिन्छ होइन। जस्तै 700 युनिटको प्रिडिक्ट गर्नु छ भनेपछि फिक्स कस्ट त सेमै लाग्यो जति पहिला थियो, into variable cost per unit into expected unit 700। So त्यसै तपाईँको प्रिडिक्टेबल कस्ट आइहाल्छ। ओके, सो त्यो हो। सो अर्को कुरा भनेको हामीले अघि मैले भनेको थिएँ नि, म तपाईँलाई बुझाउँछु फिक्स र भेरिएबल र डाइरेक्ट र इन्डाइरेक्टमा हामी यसमा कन्फ्युज नहुने है। कतिजनालाई लाग्छ डाइरेक्ट भनेको भेरिएबल नै हो, डाइरेक्ट भनेकै भेरिएबल हो र तपाईँको इन्डाइरेक्ट भनेकै फिक्स्ड हो। त्यसरी हुँदैन, एभ्री टाइम हुँदैन, जेनरली हुन्छ तर एभ्री टाइम हुँदैन। यसलाई हामीले इन्टरचेन्जेबली लिन मिल्दैन। ओके है, so do not confuse this two pairs. So direct versus indirect भनेको कस्तो भनेपछि डाइरेक्ट भनेको कस्तो about traceability to cost unit होइन। डाइरेक्ट भनेको जसलाई हामीले ट्रेसेबल गर्न सक्छौँ, एउटा पेनमा कति लाग्छ ट्रेस भइन्छ, त्यसलाई हामीले डाइरेक्ट कस्ट भन्छौँ है। ओके, र इन्डाइरेक्ट भनेको कस्तो भनेपछि हामीले ट्रेसै गर्न सक्दैनौँ, यो कतिवटा पेनमा लागेको छ थाहै छैन, सो ट्रेस गर्न सक्दैनौँ, त्यसलाई हामीले इन्डाइरेक्ट कस्ट भन्छौँ। तर हामीलाई थाहा छ इन्डाइरेक्टली त्यो लागेको छ। जस्तै मसिनमा त्यो ओइल राखेको थियौँ, अब एउटा पेन बनाउनको लागि कति रुपियाँको ओइल लाग्यो हामीलाई थाहा हुँदैन नि त, ट्रेस गर्न सकिँदैन, त्यही भएर त्यो इन्डाइरेक्ट भयो। ओके, र यता फिक्स भर्सेस भेरिएबल भनेको के हो त? अबाउट बिहेभियर हो है, छुट्टै हो, टर्मिनोलोजी नै छुट्टै हो। सो त्यही भएर अबाउट बिहेभियर हो with changes in activity. Activity बढ्यो घट्यो भने फिक्स र भेरिएबल त्यति बेला बुझिन्छ है। डाइरेक्ट र इन्डाइरेक्ट भनेको ट्रेसेबल छ कि छैन त्यसरी बुझिन्छ। ओके, सो त्यसपछि direct can be fixed, worker on fix salaries making one product. Okay, so यो पनि डाइरेक्ट कस्ट भइहाल्यो, फिक्स्ड। यदि कसै कुनै वर्करको फिक्स छ भनेपछि तपाईँको त्यो पनि भइहाल्यो, एउटा युनिट बनाउनु छ भने त्यो फिक्स्डै भइहाल्छ है। सो त्यो हो तपाईँको डाइरेक्ट कस्ट भनेको तपाईँको फिक्स पनि हुनसक्छ। ओके, जस्तै एउटा वर्करको फिक्स स्यालेरी दिइरहेको छ, त्यसले प्रोडक्ट एउटा बनाइरहेको छ भनेपछि त्यो फिक्स भयो नि त। सो त्यही भएर तपाईँको so direct cost can be fixed, worker on fix salary making one product. यता भेरिएबल can be indirect है, भेरिएबल पनि तपाईँको इन्डाइरेक्ट हुनसक्छ। जस्तै जतिवटा धेरै युनिट्स हामीले बनाउँछौँ त्यति नै, मानव इक्जाम्पलको लागि हिटिङ छ भने त्यति नै धेरै हिट हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। सो त्यही भएर variable can be indirect, heating rises with activity but not traceable in one unit. Okay, so त्यो कुरा हो। So there are two separate classification systems. A cost can be direct plus fixed or indirect plus variable. So wrong to say direct is equal to variable, indirect is equal to fixed. Okay, so यो इन्टरचेन्जेबली चाहिँ हामीले नलिने। कुनै कुनै टाइम, धेरै टाइम चाहिँ तपाईँको भेरिएबल भनेको डाइरेक्ट नै भइरहेको हुन्छ होइन, फिक्स भनेको इन्डाइरेक्ट नै भइरहेको हुन्छ, तर एभ्री टाइम तपाईँको चेन्ज हुँदैन। हामीले इन्डाइरेक्ट कस्टमा हामीले हेरेको थियौँ नि, जस्तै यहीँ माथि हेर्नुहोस् ल, इन्डाइरेक्ट कस्टमा हेर्नुहोस् त भेरिएबल पनि छ कि छैन? इन्डाइरेक्ट कस्टमा भेरिएबल कस्ट पनि छ कि छैन? छ, भेरिएबल कस्ट पनि छ। सो त्यही भएर हामीले इन्डाइरेक्ट कस्टलाई अब धेरैजनाले त्यसरी टर्मिनोलोजी गर्छ। इन्डाइरेक्ट कस्ट भनेको भेरिएबल होइन, फिक्स्ड हो भनेर भन्छ। सो त्यसरी हामीले गर्न मिल्दैन। ओके, सो त्यो कुरा हो। त्यसपछि तपाईँको कस्ट युनिट इक्जाम्पल भनेको तपाईँको होइन, कस्ट युनिट इक्जाम्पल यही हस्पिटलको भइहाल्यो, पेसेन्ट्स पर कसरी कस्ट युनिट हामीले लिन्छौँ भने, जस्तै हस्पिटलको कुनै पनि कस्ट कसरी हेरिन्छ त, पेसेन्ट्स पर डे कति छ भनेर होइन, अरू कस्ट पर अपरेसन, जस्तै बस ट्रान्सपोर्टेसन कम्पनी भइहाल्यो, प्यासेन्जर पर किलोमिटर, सो कम्पोजिटवाला, होटलको कुरा कसरी भइहाल्यो, तपाईँको क्वेसनहरू छ है, यस्तो क्वेसनहरू आउँछ। ओके, सो त्यही भएर तपाईँको होटलको मानि एउटै क्वेसन हाम्रो थियो प्र्याक्टिस क्वेसन तपाईँको स्टडी मेटेरियलमा, जस्तै होटलको छ भनेपछि कुन कुन तपाईँको hotel related cost per unit छ भनेर त्यसरी थियो। ओके, मैले त्यो ठ्याक्क क्वेसन जब लास्टमा गराउँछु त्यसरी एउटा क्वेसन थियो। So hotel is equal to room per night भइहाल्यो, मिल सर्भ भइहाल्यो, कन्फरेन्स डेलिगेटेड पर डे भइहाल्यो। ओके, सो यो कुरा, यो अप्सनहरू पनि थियो तपाईँकोमा। ओके, सो यो कुराहरू यसरी बुझ्ने। सो फ्रेट कम्पनी भनेको तपाईँको टोन पर किलोमिटर चेक गर्छ नि त, चार्ज गर्छ नि त तिनीहरूले, कति फ्रेट लाग्छ भने एक टोन 1 किलोमिटर पुर्याउँदाखेरि कति भाडा लाग्छ भनेर। सो त्यो हो। त्यसपछि अकाउन्टिङ फर्म्स भनेको chargeable hours or audit firms होइन, कति घन्टा काम गर्नुहुन्छ, घन्टाको यति लिन्छ भनेर त्यसरी हुन्छ। ओके, सो त्यो हो। सो युनिभर्सिटी कलेज भनेको कस्ट पर स्टुडेन्ट भइहाल्यो, रेस्टुरेन्ट भनेको मिल सर्भ भइहाल्यो। ओके, सो त्यो कुरा हो। सो अब तपाईँको थ्योरी पार्ट सक्यो च्याप्टर 12 को। म हल्का जुन रिभिजन पार्टमा छ नि होइन, त्यो तपाईँको जुन क्वेसनहरू छ, ओके, नत्र के गर्नुहोस् तपाईँहरूले क्वेसन अब प्र्याक्टिस गर्नुहोस् मजाले है। म यो पिडिएफ तपाईँलाई पठाइदिइरहेको छु, ग्रुपमा अहिले पठाइदिन्छु। ओके, यहाँ तल क्वेसनहरू छ, सर्टकटमा क्वेसन पनि दिएको छ, सल्युसन पनि छ, सबै एक्सप्लेन गरेको छु। ओके, मजाले एक्सप्लेन गरेको छु सबै है। सो टेस्टिङ क्वेसनहरू छ, सल्युसन पनि छ, टेस्टिङ क्वेसन 3 छ, त्यो सबै टेस्टिङ क्वेसनहरू छ, सल्युसन पनि छ। सो आज फर्स्ट डे पनि थियो, सो तपाईँको अब बानी एकचोटि बसिहाल्यो भने भोलिदेखि अलि लङ क्लास लिन्छौँ। ओके, आज फर्स्ट डे हल्का भाषण पनि सुरुमा गरियो है। सो कस्तो भयो क्लास, बुझ्नुभयो? अलिक क्विक क्विक थियो, बुझ्नुभयो सबैजनाले? रिभिजन भयो? यस, क्लियर छ, इन्ट्रेस्टिङ क्लास। ओके, बुझिरहेछ। ओके, ठिक छ। ओके, अब तपाईँले के गर्नु, बवाल छ क्लास। ओके, धेरै राम्रो। सो तपाईँले के गर्नुपर्छ याद छ? सुरुको स्टेपहरू मैले भनेको थिएँ, 1 step, 2 step, 3 step, 4 step. आज साँझ लास्टको 45 मिनट यो च्याप्टर रिलेटेड सबै प्र्याक्टिस क्वेसन गर्ने। ओके, सो that हामीले लास्टमा जुन यो च्याप्टर सकिसकेपछि क्वेसन गर्छौँ नि, तपाईँको सिधै धराधर एन्सरहरू आउनु पर्यो। ओके, यस, लेखिराख्नु भएको छ, धेरै राम्रो है। सो धराधर आउनु पर्यो। ओके, एन्सरहरू म तपाईँहरूसँग सोध्छु, धराधर एन्सरहरू आउनु पर्यो। अब यो च्याप्टर रिलेटेड जति पनि क्वेसन छ बुकमा, प्र्याक्टिस क्वेसनमा होइन, जस्तै क्वेसन ब्याङ्क र तपाईँको स्टडी मेटेरियलमा छ नि त, त्यो सबै क्वेसन प्र्याक्टिस गर्नुहोस् है। सो आज यो च्याप्टर रिभाइज भइहालोस् है, तपाईँले फेरि पढ्नु नपरोस्। ओके, र फेरि यो 3-4 दिनपछि एकचोटि सरर हेरिहाल्नु होला। ओके, सो त्यो कुरा हो। सकेसम्म एकदमै सिम्पलमा बनाइदिन्छु होइन, सके जति कुरा म एकदम मजाले रिभाइज गरिदिन्छु। हल्का अब रिभिजन क्लास भनेको योभन्दा पनि कोही कोही हुने हो खासमा है, म हल्का स्लोमा गइरहेको थिएँ, अब तपाईँहरूको फर्स्ट क्लास छ भनेर है। सो त्यो कुरा अब आज चाहिँ तपाईँले यो च्याप्टरको सबै क्वेसन एटेन्ड गर्नु होला। एटेन्ड अल रिभिजन, यस एकदम रामजीले attend all revision classes, 45 minutes review practice, attempt question first slip, एकदम सही, यस यही कुराहरू छ है। ओके, सो आजको लागि यति गरौँ, बाँकी क्लास भोलि गरौँला है। ओके, भोलिको टाइमिङमा पठाउँछु, 2 साढे 2 बजे यस्तै हुन्छ है। ओके, हस्, गुड डे एभ्रीबडी र अल the best सबैजनालाई। See you tomorrow, bye bye.